안녕하세요, नमस्ते यहाँहरू सबैजनालाई म कोरियन भाषा प्रशिक्षक सुभाष राईको तर्फबाट एमएन एजुकेसन हब प्राली उर्लाबारीबाट सञ्चालित यस कोरियन भाषा कक्षामा यहाँलाई आजको अङ्कमा पनि हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, यहाँहरू हेर्दै हुनुहुन्छ learn Korean with Subhash YouTube channel र यो युट्युब च्यानललाई यहाँहरूले पक्कै पनि सब्सक्राइब गरिसक्नु भएको छ होला। यदि सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई हेरेर लाइक कमेन्ट गरेर र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र तपाईँहरू यदि फिजिकल क्लास लिन चाहनुहुन्छ भने यहाँहरू उर्लाबारीमा रहेको एमएन एजुकेसन हबमा पाल्न सक्नुहुन्छ। यहाँ तपाईँहरूको लोकेसनको लागि उर्लाबारीमा जुन वाइबा मोबाइल छ त्यो चाहिँ उत्तर साइडमा छ होइन, त्यसको अपोजिट साइड दक्षिण साइडमा चाहिँ गोर्खा डिपार्टमेन्टकै छेउमा हाम्रो एमएन एजुकेसन हब रहेको छ र यहाँहरू यहाँ आएर क्लास पनि लिन सक्नुहुन्छ। त्यसै गरी दमकमा हुनुहुन्छ भनेदेखि दमकमा तपाईँको डिम्याक्सदेखि अगाडिपट्टि सेवा कम्प्लेक्समा हाम्रो एमएन एजुकेसन हब छ त्यहाँनिर र त्यहाँ तपाईँहरूले निजन बस्नेत सरसँग कोरियन भाषा अध्ययन गर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो झापाको दुधेमा पनि हाम्रो शाखा कार्यालय रहेको छ र त्यहाँ श्याम राई सरले कोरियन भाषा पढाउनुहुन्छ। त्यसै गरी झापाको गौरादहमा पनि हाम्रो शाखा खुलिसकेको छ। त्यहाँ चाहिँ हाम्रो चेतन फुयाल भन्ने सर हुनुहुन्छ। त्यसै गरी उदय राई भन्ने सर हुनुहुन्छ। त्यहाँ गएर तपाईँहरूले कोरियन भाषा अध्ययन गर्न सक्नुहुन्छ। यहाँहरूले आफ्नो ठाउँमा कहाँ पाएको छ त्यहाँ गएर एमएन एजुकेसन हबमा गएर तपाईँहरूले कोरियन भाषा पढ्न सक्नुहुन्छ र युट्युब मार्फत पनि तपाईँहरू गर्न सक्नुहुन्छ। र तपाईँहरूले धेरै साथीहरू ग्रुप बनाउन सक्नुभयो भने हामीले जुमबाट पनि क्लास सञ्चालन गर्ने योजना बनाएका छौँ। यहाँहरूले हाम्रो कमेन्ट बक्समा गएर होइन साथीहरूलाई ग्रुप बनाउनु होला। एकजना हाम्रो भीम थापा भन्ने साथीले चाहिँ त्यहाँ गएर धेरै साथीहरूलाई जुम गरौँ भनेर भन्नुभएको छ र मलाई प्रत्यक्ष रूपमा उहाँले फोन गरेर पनि होइन, फोन गरेर पनि उहाँले मलाई भन्नुभएको थियो जुमको लागि रिक्वेस्ट गर्नुभयो, के अरे जुम क्लासको लागि रिक्वेस्ट गर्नुभएको थियो। तर एकजनालाई मात्रै जुम क्लास गर्न सम्भव भएन, त्यो भएर मैले ग्रुप बनाउनुहोस् भनेको थियो। उहाँले कमेन्टमा केही कुराहरू लेख्नु भएको थियो है। त्यसै गरी तपाईँहरू पनि जुममा जोडिन चाहनुहुन्छ र अनलाइन क्लास लिन चाहनुहुन्छ भने हामीले त्यो पनि गर्न हामी सक्छौँ र यहाँहरूले त्यसको लागि पनि योजना बनाउनु होला र क्लास गर्ने एक खालको वातावरण बनाइदिनु होला भन्दै अब आजको कक्षा पनि सुरु गर्न चाहन्छु। र आजको कक्षामा हामी चाहिँ के छ त भन्दाखेरि हाम्रो 38 पाठको छङ्गो मुनवावा छङ्गो छ र 38 पाठको मुनवावा छङ्गोमा चाहिँ हानगुगे छादोङछा सानप छ है। कोरियाको अटोमोबाइल इन्डस्ट्री भनौँ भने चाहिँ कोरियाज अटोमोबाइल इन्डस्ट्री भनेको छ। कोरियाको चाहिँ कार उद्योग अथवा कोरियाको चाहिँ गाडीको उद्योग होइन, गाडी अथवा कोरियाको हानगुगे भनेको कोरियाको, छादोङछा भनेको कार हो, अनि यो चाहिँ उद्योग भनेको सानप भनेको कोरियाको कार उद्योग है। कोरियाले चाहिँ तपाईँको धेरै जस्तो तपाईँलाई ठुलो मात्रामा कारहरू उत्पादन गरेर अन्य देशमा चाहिँ उसले एक्सपोर्ट गर्ने काम गर्छ है। यहाँनिर हेर्दाखेरि तपाईँले फोटोमा देख्न सक्नुहुन्छ होइन, कारै कार बनाएको छ हेर्नुहोस् त है। त्यहाँनिर जस्तो तपाईँलाई कोरियाको कार बनाउने कम्पनीहरूमा चाहिँ हुन्डाई भनेको अग्रपङ्क्तिमा आउँछ। त्यसै गरी किया भन्ने, किया मोटर्स भन्ने पनि छ, अनि केजिएम भन्ने छ है, केजिएम भन्ने छ, अनि जिएम कोरिया भन्ने छ, अनि त्यस पछाडि लुनो कोरिया भन्ने पनि छ है। रेनल्ड कोरिया हो खास गरी यो चाहिँ पहिला रेनल्ड भन्ने कम्पनी यो तपाईँको युरोपियन कम्पनीसँग उसले कोलाबोरेसनमा गाडी बनाउँथ्यो। पछि चाहिँ के गर्यो त भन्दाखेरि यो रेनल्ड र जुन रेनो कोरिया चाहिँ छुट्यो है, विभाजन भयो। अनि त्यस पछाडि अहिले चाहिँ रेनो कोरिया भन्ने छ है। यसरी चाहिँ तपाईँको कोरियामा चर्चित चर्चित कार कम्पनी छ। त्यसै गरी तपाईँलाई इलेक्ट्रोनिक्स खाजन छेपुमको त हामीले अस्तिको पाठमा पनि पढि नै सक्यौँ। एलजी र तपाईँको सामसङ भन्ने विश्वमै तपाईँको एउटा राम्रो छाप छोड्न सफल तपाईँको कम्पनीहरू चाहिँ कोरियामा छ। अब हामीले चाहिँ यहाँनिर के के छ त्यो कुराहरू पढ्छौँ है त। यहाँ सरसर्ती पढ्दाखेरि यो चाहिँ कार उद्योगको चाहिँ फोटो है, ह्यान्डे छादोङछाको होला सायद होइन। भनेको ह्यान्डे छादोङछा भनेको चाहिँ हुन्डाई मोटर्स भनेको है। अब यहाँनिर चाहिँ तपाईँलाई के के लेखेको छ यसको बारेमा हामी अध्ययन गर्छौँ। अनि यहाँ हेर्दाखेरि कारै कार देखिन्छ। हेर्नु त कति धेरै गाडीहरू, कार गाडीहरू छ है। यस्तो धेरै कारहरू उत्पादन हुन्छ अनि विदेशमा चाहिँ उनीहरूले एक्सपोर्ट गर्छ है। अब यहाँनिर के के छ त सरसर्ती हामीले यसलाई अध्ययन गर्दाखेरि यसलाई म लेखेर गरिदिन्छु किनभने तपाईँहरूलाई सजिलो होस् भन्ने उद्देश्यले होइन, अलिकति ढिलो त हुन्छ तर पनि होइन। अब यहाँनिर के भनेको छ त भन्दाखेरि छादोङछा भनेको कार भनेको है, कार गाडी भनेको है, कार गाडीलाई चाहिँ छादोङछा भन्नुहुन्छ है, कार गाडी होइन। अनि यो सानप भनेको उद्योग चाहिँ भनेको है, कार गाडी उद्योग चाहिँ भनेको है, उद्योग चाहिँ। अनि हानगुगे भनेको कोरियाको है, कोरियाको छुयो भनेको मुख्य मुख्य मुख्य। अब सङ्जाङ थोङ्न्यक भनेको चाहिँ हामीले अस्ति ग्रोथ इन्जिन भनेर पढाएका थियौँ होइन, ग्रोथ इन्जिन, ग्रोथ इन्जिन भनेर पढाएका थियौँ है। भनेको तपाईँलाई एउटा ग्रोथ इन्जिनले चाहिँ, इन्जिन भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँलाई कुनै पनि देश धनी हुनको लागि होइन, कसरी धनी हुन सकिन्छ अथवा त्यो देशको मान्छेहरूको सिपलाई प्रयोग गरेर होइन कसरी देशलाई माथि लान सकिन्छ भन्ने एउटा स्ट्राटेजी हो भन्न पढाएको थिएँ। र त्यो ग्रोथ इन्जिन भनेको चाहिँ तपाईँको गाडीको इन्जिन भनेको होइन, यो चाहिँ तपाईँको एउटा स्ट्राटेजी हो। र यो चाहिँ विभिन्न तरिकाले चाहिँ तपाईँको ग्रोथ इन्जिन चाहिँ विभिन्न खालको हुन्छ। र यहाँनिर चाहिँ सङ्जाङ थोङ्न्यक भनेको ग्रोथ इन्जिन होइन, ग्रोथ इन्जिन को चाहिँ यो चाहिँ उद्योग मध्येको एउटा हो, उद्योगको सानप भनेको उद्योग मध्येको एउटा हो भनेको होइन, एउटा हो भनेको, हाना इन्जिना भनेको एउटा हो, ग्रोथ इन्जिन उद्योग मध्ये चाहिँ एउटा हो भन्न खोजेको भने चाहिँ तपाईँलाई कोरिया उद्योग हुनमा कोरिया चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि धनी हुनमा अथवा त्यो ग्रोथ हुनको लागि अथवा डेभलप हुनको लागि, कोरियाको विकास चाहिँ ग्रोथ हुनको लागि चाहिँ कार गाडी उद्योग चाहिँ कोरियाको मुख्य ग्रोथ इन्जिन मध्येको एउटा हो भनौँ भनेको। अथवा कोरियाको चाहिँ डेभलपमेन्ट ग्रोथ हुनको लागि चाहिँ कार गाडीको उद्योग चाहिँ कोरियाको मुख्य ग्रोथ इन्जिन मध्येको एउटा हो भन्न खोजेको है, त्यसो भन्न खोजेको। हानगुगन कोरिया चाहिँ, यहाँ चाहिँ कोरिया चाहिँ लेखौँ, कोरिया चाहिँ सुसुल भनेको निर्यात है, सुसुल भनेको निर्यात, निर्यात केन्द्रित भनेको यो चाहिँ छुम्सिमोरो भनेको केन्द्रित, निर्यात केन्द्रित। कोरिया चाहिँ निर्यात केन्द्रित कार गाडी, छादोङछा भनेको कार, अब सानक भनेको उद्योग, कार उद्योग, कुजुनी भनेको निरन्तर भनेको, निरन्तर लगातार होइन। फाल्चन शिक्षा भनेको विकास गराएर, विकास गराएर भनेको है। अब फाल्चन आधा भनेको विकास गर्नु, फाल्चन थोइदा भनेको विकास हुनु, फाल्चन सिकिँदा भनेको विकास गराउनु भनेको अर्थ लाग्छ। अब फाल्चन सिकेछ भनेको विकास गराएर 2023 साल, 2023 साल होइन, 2023 सालमा, 23 सालमा चाहिँ होइन, अब खिजुन सेगे भनेको छ है, खिजुन भनेको यो चाहिँ आधारित भन्ने अर्थ लाग्छ हो, आधारित। अनि यो चाहिँ विश्व भन्न भनेको छ, सेगे भनेको विश्व हो, विश्व। अब तपाईँलाई के भन्दा भन्दाखेरि ओइए भनेको चाहिँ पाँचौं भनेको है, पाँचौं स्थान भनेको, पाँचौं स्थानको छाजोङछा सेन्साङगुक भनेको चाहिँ कार, यो सेङसान भनेको उत्पादन, खुक भनेको राष्ट्र, उत्पादन राष्ट्र, राष्ट्र थिय सुम्रिदा भनेको भएको छ अथवा भयो भनेको है, भएको छ नै भनौँ है, भाषा मिलाउनुको लागि भयो हुन त, तर भएको छ भनौँ। अब यहाँनिर के भनौँ भन्दाखेरि कार गाडी उद्योग चाहिँ कोरियाको मुख्य ग्रोथ इन्जिन होइन, ग्रोथ इन्जिन उद्योग मध्येको एउटा हो भनेको चाहिँ कार गाडी उद्योग चाहिँ कोरियाको चाहिँ मुख्य होइन विकासलाई चाहिँ ग्रोथ गराउने उद्योग मध्येको एउटा हो भनेको है, त्यसरी बुझौँ। अनि कोरिया चाहिँ निर्यात केन्द्रित होइन, कोरिया चाहिँ निर्यात केन्द्रित कार उद्योग।
निरन्तर विकास गराएर भनेको चाहिँ कोरिया चाहिँ निर्यात केन्द्रित कार उद्योग भने चाहिँ कार बनाउँछ उसले आफै मात्रै त्यसलाई उपभोग गर्दैन, त्यसलाई कार आफू मात्रै चलाउँदैन, विदेशतिर उसले निर्यात गराउँछ। अनि निर्यात केन्द्रित कार भनेको चाहिँ धेरै जसो चाहिँ निर्यात गर्ने खालको कारहरू बनाएर अनि त्यो निरन्तर त्यस्तो खालको विकास गराएर 2023 सालमा चाहिँ यहाँ आधारित भन्दाखेरि नि खिजुन सेगे भनेर चाहिँ अब यहाँ चाहिँ विश्वभरि भन्ने अर्थ लगाउनु पर्यो, यहाँ आधारितको अर्थ लागेन। खिजुन सेगे भनेको चाहिँ विश्वलाई चाहिँ मापदण्ड बनाएर भनेको, भनेपछि खिजुन भनेको मापदण्ड अथवा तपाईँको के अर्थ लाग्छ भन्दाखेरि आधार भन्ने अर्थ लाग्छ। अनि विश्वभरि भन्ने बुझ्नु पर्यो भनेपछि ओइए भनेको पाँचौँ स्थानको भनेको, ओ भनेको पाँच, वी भनेको उइछी, उइछीको चाहिँ उही आयो भनेपछि पाँचौँ स्थान भनेको पाँचौँ स्थानको कार उत्पादन राष्ट्र भएको छ भनेपछि पाँचौँ स्थानमा कोरिया आउँदो रहेछ। अब अरू कुन कुन देश कुन कुन स्थानमा आउँछ त्यो हेर्छौँ है हामी। 2023 सालको चाहिँ सेगे विश्व सेगे भनेको विश्व संसार भनेको छादोङछा सिजाङे भनेको चाहिँ विश्वभरिको चाहिँ कार गाडीको बजारमा कार गाडीको बजारको छम्युयुल भनेको चाहिँ के हो त भन्दाखेरि यहाँनिर लेखौँ, यो विश्व लेखौँ यहाँनिर हो, 2023 भइहाल्यो। अनि कार अनि त्यस पछाडि यहाँ लेखौँ बजार लेखौँ, कार बजारको हो, कार बजारको यो चाहिँ अनुपात भनेर भनौँ, छम्युल भनेको अनुपात अथवा यो चाहिँ हिस्साको अनुपात भन्न भनौँ न हो, हिस्साको अनुपात, हिस्साको अनुपात अथवा सेयरको अनुपात भन्न भनौँ, अनुपातलाई फोम्यन हेऱ्यो भने भनेको यो चाहिँ हेऱ्यो भने इल्बोनी भनेको जापान, इल्बोन भनेको जापान, जापान चाहिँ 29.1% अरे, 29.1% ले पहिलो स्थान, प्रथम स्थान, इरुई भनेको प्रथम स्थान है, ओउई भनेको पाँच स्थान, इरुई भनेको प्रथम स्थान अथवा पहिलो स्थान, एक नम्बर स्थानमा अरे। युरोप भनेको चाहिँ युरोप, अब युरोपमा धेरैवटा देश छ तर यहाँनिर युरोप भनेर भनौँ, अब सम्पूर्ण युरोपलाई हिसाब गरेछ भनेपछि 24.9% भनेपछि युरोपमा त थोरै हुँदो रहेछ, किनभने युरोप पुरै तपाईँको युरोप कन्टिनेन्ट अथवा युरोप महादेशमै तपाईँको 24.9% भनेपछि त गाडी थोरै उत्पादन हुँदो रहेछ। हुन चाहिँ तपाईँलाई के छ त भन्दाखेरि युरोपमा कार गाडी बनाउने कम्पनीहरू चाहिँ राम्रा राम्रा छन् होइन, जस्तो तपाईँलाई मर्सिडिजहरू बनाउने भयो होइन, बिएमडब्लुहरू बनाउने जर्मनी कम्पनीहरू राम्रा राम्रा छन्, तर उनीहरूले क्वान्टिटीको हिसाबले चाहिँ थोरै बनाउँछन्। त्यो भएर यो चाहिँ दोस्रो नम्बरमा मात्रै आयो। अब जर्मनी मात्रै नभएर डेनमार्क होला, अब तपाईँको यो इङ्ल्यान्ड होला, अब राम्रो राम्रो देशहरू, धनी धनी देशहरू छ, उनीहरूले गाडी चाहिँ थोरै नै बनाउँदो रहेछन् भन्ने बुझ्नु पर्यो। किनभने जम्मा युरोपलाई हिसाब गर्दा पनि 24.9%, त्यसलाई त जापानले नै उछिन्यो एउटा देशले 29.1%ले, भनेपछि यो चाहिँ युरोप चाहिँ दोस्रो स्थानमा आएछ है। इयुई भनेको दोस्रो स्थान भनेको, दोस्रो स्थान भनेको है, दोस्रो स्थान। अब सामुइनुन तेस्रो स्थानमा चाहिँ कुन रहेछ? 17.9 सिप्सिल चम हु पर्सेन्ट ए चुङ्गुगी इम्यो भनेको चाइना भएर, चाइना हुँदै भनेको, चाइना हो र अथवा चाइना हुँदै होइन, चाइना हुँदै अथवा चाइना हो र भन्न भनौँ न, चाइना हुनुका साथै भन्दा पनि हुन्छ, चाइना हुनुका साथै। अब छमिउल भनेको चाहिँ के हो त भन्दाखेरि हिस्साको अनुपात अथवा यसको टोटल हिस्साको अनुपातमा चाहिँ 8.5 को, 8.5 को है, 8.5 को यसमा चाहिँ के भनौँ, 8.5 को कोरिया भने चाहिँ कोरियाको चाहिँ 8.5 को रहेछ है, कोरियाको पर्सेन्टेज चाहिँ 8.5 रहेछ। 8.5 को कोरिया चाहिँ 15.5 को, 15.2 को 2% को कोरी 15.2% भएको, यहाँ चाहिँ इन भनेको भएको, अमेरिका मिगुगे भनेको अमेरिका, अमेरिका मिगुगे भनेको अमेरिका, अमेरिकामा जोडिँदै भनेको, यो चाहिँ जोडिएर जोडिँदै भनेको, जोडिँदै ओविरुल छाजी हायस्मिता भनेको पाँचौं स्थानलाई ओगटेको छ, ओगटेको छ भन्न भनेको है। ल हेरौँ त, अब यहाँनिर के भन्यो त भन्दाखेरि तपाईँलाई यहाँनिर स्थान कुन कुन स्थानमा कुन कुन छन् भन्ने कुराहरू देखायो होइन। अनि यहाँनिर खास गरी भन्नु चाहिँ के भन्दाखेरि कार गाडी उद्योग चाहिँ कोरियाको मुख्य विकासमा चाहिँ ग्रोथ गराउने उद्योग मध्येको एउटा हो, ग्रोथ इन्जिन उद्योग मध्येको एउटा हो भनेको चाहिँ विकास गराउने जुन डेभलपमेन्टको ग्रोथ गराउने जुन उद्योग हुन्छ त्यो उद्योग मध्येको एउटा हो अरे। भनेपछि कोरिया किन धनी भयो त भन्दाखेरि त्यो धनी हुनमा चाहिँ कार गाडी जुन उद्योग छ नि त्यो धनी हुनु मध्येको कारण मध्येको एउटा मुख्य कारण चाहिँ कार गाडी उद्योग हो भन्न खोजेको, त्यसो भनेको। अनि कोरिया चाहिँ निर्यात केन्द्रित कार उद्योग निरन्तर विकास गराएर भनेको चाहिँ कोरिया चाहिँ निर्यात केन्द्रित कार उद्योग भने चाहिँ निर्यातलाई चाहिँ फोकस गरेर भनेको, केन्द्रित भनेको चाहिँ निर्यातलाई फोकस गरेर
그대 지금 내 가슴에 들어와.
निर्यातलाई फोकस गराएर होइन, निर्यातलाई फोकस गराएर चाहिँ के गर त भनेर भन्दाखेरि के अरे विकास गराएर निर्यात केन्द्रित उद्योग विकास गराएर 2023 सालमा चाहिँ होइन विश्वभरि पाँचौं स्थान कार उत्पादन गर्ने राष्ट्र भएको छ अरे है, त्यसो भन्न भनौँ। ल अब त्यस पछाडि के भनौँ त भन्दाखेरि, हेरौँ है त। अनि पाँचौं स्थान भयो अरे विश्वभरिमा 2023मा चाहिँ, 2023मा चाहिँ विश्वभरि चाहिँ पाँचौं कार उत्पादन गर्ने राष्ट्र भएको छ अरे। अनि 2023 सालमा चाहिँ विश्वमा, 2023 सालमा चाहिँ विश्वमा कार बजारमा चाहिँ विश्व कार बजारको चाहिँ जुन बजारको हिस्साको अनुपातलाई हेऱ्यो भने होइन, छमियुरुल फोमन भनेको हिस्सालाई हेऱ्यो भने जापान चाहिँ 29.1% पहिलो स्थानमा रहेछ हो। अनि युरोप भनेको चाहिँ युरोप 24.9% दोस्रो स्थानमा, अनि तेस्रो स्थानमा चाहिँ 17.9% चाइना हुँदै अथवा चाइना हुनुको साथै अथवा चाइना हो र जसरी भन्यो भने अर्थ लाउँछ है यो म्य इम्य, यसमा चाहिँ म्य अथवा इम्य, म्य अथवा उम्य भवमा यो चाहिँ नाउन भएर म्य अथवा इम्य भयो है, यो चाहिँ इम्य भयो, इदाबाट इम्य भयो। अनि हिस्सा अनुपात होइन, हिस्सा अनुपात चाहिँ 8.5 को कोरिया चाहिँ 15.2% को अमेरिकामा जोडिँदै अथवा अमेरिका पछि भन्न खोजेको है यो चाहिँ। यो इय भनेको चाहिँ जोडिनु हो। अब कोरियन भाषामा यस्तै आउँछ क्या, इत्ताबाट आउँछ क्या, इत्ताबाट, इत्ता भनेको जोड्नु हो। अनि यो चाहिँ इत्ता भनेको चाहिँ इ अ स हो खास गरी हो। अनि यसलाई चाहिँ हामीले इ अ स चाहिँ यसलाई त हामीले हटाउँछौँ है, यसो गर्नु चाहिँ इ अ स हुन्छ। इ अ स चाहिँ यो चाहिँ के भयो, इ अ मात्रै भयो, जोडिँदै भनेको जोडिएर भन्नु भनेको है, जोडिएर पाँचौँ स्थानलाई ओगटेको छ भनेको 5 नम्बरमा कोरिया छ। भनेपछि यहाँ चाहिँ कस्तो भनौँ त भन्दाखेरि हेर्नु है, खास गरी इल्बोन हेर्नु है, इल्बोन कति रहेछ, इल्बोन कति रहेछ, 29.1% रहेछ है। अनि दोस्रो नम्बरमा युरोप रहेछ है, युरोप चाहिँ कति रहेछ, 24.9% रहेछ है। अनि तेस्रोमा छुङ्गुक रहेछ है, छुङ्गुक रहेछ। अब छुङ्गुक कति रहेछ त भन्दाखेरि 17.9% रहेछ है। अनि अमेरिका, त्यस पछाडि चाहिँ अमेरिका है, मिगुक चाहिँ कति रहेछ भन्दा 15.2% रहेछ। अनि त्यस पछाडि हानगुक आयो है, हानगुक चाहिँ कति रहेछ त भन्दाखेरि 8.5 रहेछ, यस्तो रहेछ। भनेपछि अब त्यहाँ यहाँनिर चाहिँ कुरो के गरौँ त भन्दाखेरि अलिकति 8.5 को कोरिया चाहिँ 15.2% भएको अमेरिकामा जोडिएर अथवा अमेरिका पछि भनेर भनौँ न यसलाई, हो। अमेरिकामा जोडिएर भन्दाखेरि फेरि बुझ्नुहुन्न तपाईँले, अमेरिका पछि, यो चाहिँ पछि भन्ने अर्थ लाउँदा हुन्छ। पछि तपाईँलाई क्वेसनमा पनि नाम्जागा इयसा हाल हिन्दोमुन मोसिमनिका भन्ने आएको हुन्छ, त्यसमा पछि नै भनेर अर्थ लाउँदा हुन्छ। जोडेर भन्दाखेरि तपाईँहरू अलिक बुझ्नुहुन्न, त्यो भएर पछि नै, यसलाई पछि नै भन्छ। अमेरिका पछि ए इय भनेको पछि चाहिँ पाँचौँ स्थान चाहिँ ओगटेको छ, छाजी आयस्मिता भनेको ओगटेको छ भनेर हामीले यसलाई अर्थ लगाउन सकिन्छ। फेरि हेरौँ, कार गाडी व्यवसाय, कार उद्योग चाहिँ कोरियाको मुख्य सङ्जाङ थोङ्न्यक भनेको ग्रोथ इन्जिन उद्योग मध्येको एउटा हो। ग्रोथ इन्जिन उद्योग मध्येको एउटा हो भनेको चाहिँ कोरियालाई विकास गराउनको लागि जुन डेभलप गराउनको लागि हैन, जुन ग्रोथ गराउने व्यवसाय छ त्यसलाई चाहिँ सङ्जाङ थोङ्न्यक भन्न भन्छ है। अनि त्यो ग्रोथ गर्ने व्यवसाय मध्येको एउटा हो भन्न भनेको है। खास गरी यसले भन्न खोजेको चाहिँ कार व्यवसाय, कार उद्योग चाहिँ खास गरी कोरिया विकास हुनमा यसको ठुलो भूमिका छ भन्न खोजेको। अनि कोरिया चाहिँ निर्यात केन्द्रित कार उद्योगलाई चाहिँ निरन्तर विकास गराएर 2023 सालमा चाहिँ हैन विश्वभरि, अब यो खिजुन भनेको चाहिँ आधारित हुन्छ अथवा यो चाहिँ मापदण्ड भन्ने हुन्छ। 2023 को मापदण्ड अनुसार भनेर भन्दा पनि हुन्छ हैन। विश्वको पाँचौं स्थानको कार उत्पादन गर्ने राष्ट्र भएको छ, सेङसाङगुक भनेको उत्पादन राष्ट्र भयो। अनि 2023 मा चाहिँ विश्वभरि कार बजारको अनुपातलाई हेऱ्यो भने जापानको चाहिँ 29.1% पहिलो स्थान, युरोप 24.9% दोस्रो स्थान, तेस्रो स्थानमा 17.9% को चाइना हुनुका साथै अनुपात हैन जुन हिस्साको अनुपात 8.5% को भएको कोरिया चाहिँ 15.2% भएको अमेरिका पछि पाँचौं स्थान ओगटेको छ भनेर भन्यो है। अब हेर्नुहोस्, जापानमा त अब तपाईँको कार गाडी धेरै उत्पादन हुँदो रहेछ। अब धेरै महँगो महँगो कारहरू पनि छ हेर्नुहोस्। अब तपाईँलाई खास गरी तपाईँलाई कारहरू जस्तो हामी ल्यान्ड क्रुजर भनेर भनिन्छ नि टोयोटाको हैन, टोयोटा गाडीहरू कति चलेको छ नेपालमा, अब एकदम महँगो महँगो पनि छ हैन। टोयोटाहरू, टोयोटाको यारिसहरू हैन, टोयोटाको ल्यान्ड क्रुजरहरू, टोयोटाको धेरै गाडीहरू छ। अब हाइलक्सहरू भयो हैन, टोयोटाको गाडीहरू अथवा गाडीहरू टोयोटाहरू एकदम धेरै चलेको। त्यसै गरी तपाईँलाई अब मित्सुबिसीहरू भन्ने छ हैन, अनि तपाईँलाई सुजुकीहरू भन्ने छ। अब सुजुकी चाहिँ अहिले इन्डियाले बनाउँछ हैन। अनि होन्डाको कारहरू पनि छ, मोटर बाइकहरू छ हैन। अब धेरै अगाडि छ। त्यसै गरी युरोपमा तपाईँको अब जर्मनी धेरै अगाडि छ गाडी बनाउनलाई हैन, महँगो महँगो गाडी बनाउनलाई। अब चाइनाको गाडी चाहिँ खासै नेपालमा त्यति आउँदैन हैन। अनि त्यसै अमेरिकाको गाडीहरू पनि खासै त्यति साह्रो आउँदैन। अनि कोरियाको गाडी चाहिँ नेपालमा एकदम फेमस छ हैन। अब अहिले के अरे क्रेटाहरू, अब तपाईँलाई खास गरी टक्सन भन्ने गाडी एकदम नेपालमा चलेको, धेरै चलेको चाहिँ टक्सन हो। अनि त्यसपछि क्रेटाहरू चलेको छ। त्यसै गरी अरू गाडीहरू पनि अब कियाको गाडीहरू, स्पोर्टेज भन्ने गाडी एकदम किया स्पोर्टेज भन्ने धेरै चलेको छ हैन। त्यस्ता गाडीहरू धेरै छन्। अब कोरियाको गाडीहरू, कोरियाले चाहिँ ओभरअल कति भन्दाखेरि पाँचौँ स्थान ओगटेको रहेछ है। अब त्यस पछाडि हामीले चाहिँ के जाउँ भन्दाखेरि यसमा दोस्रो नम्बरमा जाउँला। अब यहाँनिर चाहिँ के छ त भन्दाखेरि कोरियाको हैन, हेर्नु कोरियाको है, कोरियाको ल कोरियाको मुख्य यो छुयो भनेको चाहिँ मुख्य है। अनि छादोङचा होइसादोरुन भनेको कार कम्पनीहरू चाहिँ भनेको कम्पनीहरू, यो उन भनेको चाहिँ भन्ने अर्थ लगाइदिउँ ल। अब ग्लोबल ख्याङजेन्यागुल भनेको ग्लोबल भनेको विश्वव्यापी, विश्वव्यापी हैन। अनि ख्याङजेन्याक भनेको प्रतिस्पर्धा शक्ति, प्रतिस्पर्धा शक्ति, यो अगाडि पनि पढेको प्रतिस्पर्धात्मकता पनि भनेर भनेको थिएँ मैले हैन, अथवा कम्पिटिटिभनेस पनि भन्न भनेको थिएँ हो। अब प्रतिस्पर्धात्मक शक्ति हैन, प्रतिस्पर्धा शक्तिलाई फाथाङमुरु भनेको चाहिँ फाथाङ भनेको पृष्ठभूमि, शक्ति आधारित भन्न भन्दा पनि हुन्छ यसलाई, आधारित। अब ह्यान्जे भनेको अहिले हैन, अहिले ह्यान्जे भनेको अहिले वर्तमान भन्न भनेको, सेगे भनेको विश्व, विश्व बजारमा, सन्दो जगिन भनेको चाहिँ तपाईँको अग्रणी भनेको है, अग्रणी अथवा यो भूमिका, अग्रणी भूमिका। यखाल भनेको चाहिँ भूमिका, यखारुल हागो स्मिता है, भूमिका हागो स्मिता भनेको यहाँ भूमिका गरिरहेको छैन, भूमिका खेलिरहेको छ भनौँ है, नेपाली भाषामा मिलाउनु पर्यो, खेलिरहेको छ भनेको है। ल कोरियामा चाहिँ हानगुगेनुन भनेको कोरियामा चाहिँ अब ह्यान्दे छादोङछा भनेको चाहिँ हुन्डाई मोटर्स भनेको है, हुन्डाई कार भनेको, हुन्डाई कार भनेको। अनि किया छादोङछा भनेको किया मोटर्स अथवा किया कार भनेको है, किया कार अथवा किया मोटर्स। अनि केजिएम भन्ने पनि कोरियाकै हो है, केजिएम भनेको पनि कोरियाकै हो। अनि हानगुक जिएम भन्ने पनि छ, हानगुक जिएम भन्ने पनि छ, कोरियाको राम्रै कम्पनी हो होइन। तर इन्टरनेसनल्ली चाहिँ तपाईँको नेपालतिर चाहिँ हेन्दे र किया बाहेक अरू खासै त्यति आएको देखिँदैन। अनि अर्को लुनो कोरिया भन्ने छ है, लुनो कोरिया भनेको चाहिँ खास गरी एउटा रेनल्ट भन्ने एउटा युरोपियन कम्पनी छ, उसँग कोलाबोरेसन गरेर चाहिँ कोरियाले पहिला गाडी बनाएको थियो। पछि चाहिँ के भयो, उनीहरू चाहिँ छुट्टा छुट्टै भयो। अब लुनो कोरिया भयो, अर्को रेनल्ट भन्ने छँदैछ। रेनल्टको चाहिँ तपाईँको डस्टर भन्ने गाडीहरू यतातिर पनि चलेको तपाईँहरू देख्नुहुन्छ नि, रेनल्टको डस्टर होइन, हो त्यो रेनल्टको डस्टर कारहरू जस्तो रेनल्ट कम्पनीकै हो। अनि रेनल्टसँग उनीहरूले कोलाबोरेसनमा गाडी बनाएको थियो। पहिला पहिला इन्डियाले पनि त आफै गाडी बनाउँदैन थियो। इन्डियाले के गर्थ्यो त भन्दाखेरि जापानसँग मिलेर गाडी बनाउँथ्यो, मोटरसाइकल बनाउँथ्यो। हेर्नुहोस्, पहिला बजाजसँग मिलेर तपाईँलाई के थियो त भन्दाखेरि बजाज अरे कावासाकी भन्ने जापानिज कम्पनीसँग मिलेर कावासाकी बजाज भन्ने बनायो होइन। कावासाकी भनेको जापानिज कम्पनी हो। अनि यता इन्डियाको बजाज भन्ने त एउटा थर हो, इन्डियाको एउटा सायद व्यापारी माडेहरूको नाम थर हो क्या। अनि कावासाकी बजाज भनेर बनायो। पछि आफै कार बनाउने सबै कुरा भइसकेपछि उसले कावासाकीलाई छोडिदियो अनि बजाज कम्पनीको पल्सर भनेर निकाल्यो है। त्यसरी जस्तो हिरो होन्डा भन्ने छ, अब तपाईँको होन्डा भन्नेसँग इन्डियाको हिरो कम्पनीले चाहिँ कोलाबोरेसन गर्यो है। पहिला चाहिँ हिरोले साइकल मात्रै निकाल्थ्यो, हिरो जेट भन्ने साइकलहरू, यस्तै हिरो भन्ने साइकल निकाल्थ्यो। पछिबाट उसले हिरो होन्डा भन्ने बाइक निकाल्यो है। अनि कोलाबोरेसन त्यसरी गर्थ्यो पहिला होइन इन्डियाले, किनभने इन्डिया आफैले मोटरसाइकल बनाउन सक्दैन थियो, कार बनाउन सक्दैन थियो। अनि त्यस पछाडि तपाईँलाई यस्तै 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 गरेर कोलाबोरेसन गरेर बनाउँथ्यो। अनि पछि के गर्यो त भन्दाखेरि हिरो होन्डाले छोडेर होन्डाले छुट्टै बनाउन थाल्यो, आफै होन्डा त छँदै नै छ। अनि हिरोले चाहिँ अब हिरो मोटरसाइकल आफै निकाल्यो है। यसरी चाहिँ उनीहरूले गर्थ्यो। त्यसै गरी कोरियाले पनि पहिला चाहिँ के अरे रेनल्ट कम्पनीसँग गाडी बनाउँथ्यो, पछि रेनल्टलाई छोडिदियो अनि लुनो कोरिया भनेर उसले आफै गाडी बनायो। भनेपछि कोरियामा 5वटा कम्पनीको नाम चाहिँ यहाँ छ, अरू पनि कम्पनीका नाम, अरू पनि कम्पनीहरू छन्, तर यहाँनिर चाहिँ दुङ भनेको आदि इत्यादि भनौँ नि त, अझै छ। आदि इत्यादि भनेको अरू पनि छ भनौँ भनेको। आदि भन्नुको मतलब त यो भन्दा नि आदि इत्यादि भन्न भनिन्छ नि त होइन। त्यो भएर अझै पनि अनि अरू पनि छ। विभिन्न खाइ विभिन्न खियबी हिँड्नु भनेको विभिन्न उद्योग छ। खुजुङ भनेको त्यो मध्ये, जुङ भनेको मध्ये है, त्यो मध्ये हेन्दे छादुङ छानुन भनेको हुन्डाई मोटर्स चाहिँ इछन इसिप साम्यान भनेको 2023 सालको चाहिँ छादुङछा फान्मे र्याङ्गे भनेको कार गाडी कारको चाहिँ फान्मे भनेको बिक्री, र्याङ भनेको यो चाहिँ सुर्याङबाट आएको होइन, मात्रा भनेको होइन हो। अब यो चाहिँ मात्रा अथवा सङ्ख्या भन्न भनेको यो के अरे बिक्री सङ्ख्यामा भनेको बिक्री क्वान्टिटीमा चाहिँ सेगे भनेको विश्वभरिको तेस्रो स्थान, सामुइरुल भनेको तेस्रो स्थानलाई चाहिँ छाजियान भनेको ओगटेको है। छाजियादा ओगट्नु, छाजियान ओगटेको। ग्लोबल खिया भनेको ग्लोबलमा के अरे उद्योग हो, ग्लोबल इन्डस्ट्री हो अरे। भनेपछि तपाईँलाई यहाँनिर फेरि यहाँ चाहिँ विभिन्न गरौँ, विभिन्न हो उद्योग छ, यसलाई तर पनि भनौँ होइन, तर यी मध्ये भनेको है, यी मध्ये तीमध्ये भनेको है, तीमध्ये ह्यान्डे छादोङछा चाहिँ 2023 मा चाहिँ कार गाडीको बिक्री गर्ने मात्रा अथवा कति भोल्युममा बिक्री गर्यो, कति मात्रामा बिक्री गर्यो, त्यो मध्ये चाहिँ विश्वमा चाहिँ तेस्रो स्थान ओगटेको एउटा ग्लोबल उद्योग हो अरे। ग्लोबल उद्योग भनेको विश्वव्यापी उद्योग हो भनेको। ल भनेपछि तपाईँहरूले यसको बारेमा बुझ्नु नै भयो। अब तपाईँलाई के छ त भन्दाखेरि कोरियामा चाहिँ कोरियाको मुख्य कार गाडी कम्पनीहरूमा चाहिँ कोरियाको मुख्य कार गाडी कम्पनीहरू चाहिँ विश्वव्यापी प्रतिस्पर्धा आधारित, विश्वव्यापी प्रतिस्पर्धा आधारित भनेको है, फाताङ्गुरो भनेको आधारित अहिले चाहिँ हैन विश्वव्यापी प्रतिस्पर्धात्मक शक्ति आधारमा भनौँ हैन, यसमा चाहिँ आधारित नभनौँ, आधारमा मिल्दैन नि त, नभए आधारमा विश्वव्यापी प्रतिस्पर्धा शक्ति आधारमा हैन, आधारमा चाहिँ अहिले विश्व बजारमा अग्रणी भूमिका अथवा यसलाई चाहिँ अग्रणी भूमिका सन्दोजक भनेको चाहिँ सन्दोजगिन भनेको चाहिँ सन्दोजगिन यखाल नै भनौँ न, यखाल भनेको चाहिँ अग्रणी भूमिका, अग्रणी भूमिका अथवा हामीले यसलाई अङ्ग्रेजीमा लिडिङ रोल भन्दा पनि हुन्छ, लिडिङ रोल है, लिडिङ रोल, लिडिङ रोल चाहिँ निभाइरहेको छ अथवा भूमिका खेलिरहेको छ। कोरियामा चाहिँ ह्यान्डे छादोङछा, किया छादोङछा, केजिएम, हानगुक जिएम, लुनो कोरिया आदि इत्यादि जस्ता विभिन्न खालका उद्योगहरू छ। तर तीमध्ये ह्यान्डे छादोङछा चाहिँ 2023 सालमा चाहिँ गाडी बिक्री गर्ने, कार बिक्री गर्ने मात्रामा चाहिँ विश्वभरिमा चाहिँ तेस्रो स्थान ओगटेको एउटा ग्लोबल उद्योग हो अथवा विश्वव्यापी उद्योग हो भनेर भनौँ है। ल यसलाई पनि तपाईँहरूले बुझ्नुभयो। अब हामी जाउँ यतापट्टि जाउँ। ल अब यहाँनिर चाहिँ के भन्दैछ त भन्दाखेरि हेरौँ है त। ल अब यहाँनिर चाहिँ के भनौँ भन्दाखेरि हानगुके छादोङचा खियब दुरुन, यसलाई फेरि लेखिदिन्छु, तर लेखेर गर्दाखेरि तपाईँहरूलाई सजिलो होला जस्तो लाग्यो। मैले लेख्न छोडिसकेको थिएँ टाइम लाग्छ भनेर, तर फेरि लेख्न थालेँ है। कोरियाको कार कोरियाको कार उद्योगहरू चाहिँ भनेको है, कार उद्योगहरू चाहिँ छैगुन भनेको हालसालै है, छैगुन भनेको के रहेछ? हालसालै अथवा हिजो आज भनेको, हिजो आज भनौँ यसलाई मेटिँदैन त। ल हिजो आज, हिजो आज छन्गी छा भनेको इलेक्ट्रोनिक कार है। छन्गी भनेको के हो? बिजुली हो, इलेक्ट्रिसिटी हो छन्गी भनेको बिजुली, छा भनेको कार। अब यो चाहिँ के हुन्छ? इलेक्ट्रिक भेहिकल भनेको है, इभी। अहिले तपाईँहरू जताततै इभीको चर्चा सुन्नुहुन्छ नि होइन, इलेक्ट्रिक कार भन्न भन्छ थुप्रै। अहिले तपाईँले यो राजमार्गमातिर रोडतिर हेर्नुभयो भने इभी चलेको थुप्रै देख्नुहुन्छ। इभी भनेर लेखेको गाडीमै इभी पनि लेखेको हुन्छ होइन, जो चाहिँ तपाईँको ब्याट्रीबाट चल्ने, बिजुलीबाट चल्ने, बिजुलीबाट चार्ज गर्नुपर्छ ब्याट्रीमा, अनि ब्याट्री मार्फत चल्छ है। इभीना अब सुसो छाला, सुसो भनेको चाहिँ तपाईँको के हो त भन्नुहुन्छ भन्दा हाइड्रोजन भनेको है, हाइड्रोजन भनेको। ल सान्सो भनौँ भने अक्सिजन, यो चाहिँ अक्सिजन, अक्सिजन। ल अब सुसो छा, अब तपाईँहरूले सुन्नुभएकै होला हाइड्रोजन कार भन्नु होला। अब तपाईँले इलेक्ट्रिक भेहिकल इभीको बारेमा त सुन्नुभएकै छ, हाइड्रोजन कारको बारेमा पनि तपाईँहरूले बुझ्नुभएकै होला। हाइड्रोजन पनि एउटा ऊर्जा हो है। तपाईँलाई अब अहिले चाहिँ के छ त भन्दाखेरि हाइड्रोजन कार बनाउनको लागि विश्वमा चाहिँ अब हाइड्रोजन कार परीक्षण पनि भइसकेको छ, हाइड्रोजनबाट कार पनि कुद्छ होइन। हाइड्रोजन पनि एउटा ऊर्जा हो। जसरी तपाईँलाई पेट्रोल डिजलहरूबाट गाडी चलाउनुहुन्छ अनि ब्याट्रीबाट गाडी चलाउनुहुन्छ, बिजुलीबाट त्यसलाई चार्ज गरेर, त्यसै गरी ब्याट्री चार्ज गरेर त्यसै गरी तपाईँले हाइड्रोजनबाट पनि कार चलाउन सक्नुहुन्छ है। र त हाइड्रोजन कारलाई चाहिँ के भन्दो रहेछ? सुसो छा भन्न भन्दो रहेछ। छा भनेको गाडी, सुसो भनेको हाइड्रोजन, हाइड्रोजन कार है। अब अहिले तपाईँका के छ त भन्दाखेरि विश्वमा अब अहिले देखेको चाहिँ तपाईँलाई के छ त भन्दाखेरि निकट अब पछि भविष्यमा चाहिँ एउटा पछिसम्म दीर्घकालीन रूपमा प्रयोग गर्न सकिने ऊर्जा भनेकै हाइड्रोजन हुनसक्छ भनेर विश्वका वैज्ञानिकहरू लागि परेका छन्। किन भन्दाखेरि तपाईँको यो जति पनि अहिले पेट्रोलियम पदार्थहरू छ हो, पेट्रोलियम पदार्थहरू चाहिँ अब अमेरिकाको एउटा तपाईँको रिसर्चले पत्ता लगाइसकेको छ कि 2052सम्ममा जति पनि विश्वमा भएका पेट्रोलियम पदार्थ है त्यो सबै सकिन्छ अरे, सकिन्छ भनेर उनीहरूले रिसर्च गरिसकेका छन्। अब 2052 भनेपछि अब 27 वर्ष, 30 वर्ष पनि छैन बाँकी होइन। अब 27 वर्षभित्रमा सकिन्छ अरे सबै। अब सकिएन भने पनि केही कथमचित अलिअलि बाँकी रह्यो, अलिअलि थोरै पेट्रोलियम पदार्थ बाँकी रह्यो भने पनि त्यो यति तल पुग्छ अरे, त्यसलाई निकाल्नलाई त्यो धेरै खर्च हुन्छ अरे, ताकि त्यो खर्च त्यति खर्च निस्किन्छ। अब त्यसलाई हामीले एफोर्डै गर्न सकिँदैन क्या, त मानव जातिले हामीले एफोर्डै गर्न नसकिने गरी त्यति धेरै खर्च हुन्छ अरे। अनि त्यो तपाईँको जुन अलिअलि बाँकी तेल बाँकी रह्यो भने त्यो धेरै भित्र हुन्छ अरे क्या। त्यो भएर चाहिँ अनि त्यसको विकल्प चाहिँ के हो त भन्दाखेरि बिजुली हो एउटा, अनि अर्को के हो त भन्दाखेरि हाइड्रोजन हो। हाइड्रोजन भनेको चाहिँ बिजुलीभन्दा पनि शक्तिशाली ऊर्जा हो। हेर्नुहोस्, जस्तो युरेनियम भन्छ नि, युरेनियममा पनि ऊर्जा धेरै हुन्छ, युरेनियम जस्तो त हुँदैन, तर हाइड्रोजनमा पनि ऊर्जा अति धेरै हुन्छ। र हाइड्रोजनलाई चाहिँ अब वैज्ञानिकहरूले पत्ता लगाउन सके, वैज्ञानिकहरूले यसलाई कसरी थोरै खर्चमा यसलाई चाहिँ गर्न सकिन्छ, यसलाई चाहिँ तपाईँको विकास गर्न सकिन्छ होइन, यसलाई उत्पादन गर्न सकिन्छ भनेर चाहिँ थोरै खर्चमा यसलाई उत्पादन गर्न सक्यो भने यो एकदम भरपर्दो ऊर्जा हुन सक्छ। र अहिले चाहिँ तपाईँको विदेशतिर, अमेरिकातिर, कोरियातिर चाहिँ हाइड्रोजन कारहरू पनि कुदाउन थालेको छ है। जसरी तपाईँलाई के हुन्छ त खाना पकाउने ग्यासहरू, ग्यासबाट हामी खाना पकाउँछौँ नि, त्यसै गरी त्यो तपाईँको के हुन्छ त भन्दाखेरि हाइड्रोजन ग्यास हामीले भर्नुपर्छ। अब हाइड्रोजन ग्यासको चाहिँ के हुन्छ, तपाईँको पम्प हुन्छ, हाइड्रोजन पम्प हुन्छ, ठाउँ ठाउँमा राखिदिएको हुन्छ, के अरे अमेरिका कोरियातिर चाहिँ हुन्छ। अब नेपालमा चाहिँ त्यो धेरै समय लाग्छ, अब अहिले छैन होइन। अनि त्यस पछाडि तपाईँलाई के हुन्छ त भन्दाखेरि अब हाइड्रोजन चाहिँ अब पछि यो चाहिँ वैज्ञानिकहरूले यसलाई सही तरिकाले गर्न सके र यसलाई चाहिँ थोरै खर्चमा पनि उत्पादन गर्न सक्यो भने तपाईँलाई यो धेरै राम्रो हुन्छ। किनभने हाइड्रोजनको लागि चाहिँ ऊर्जाको लागि खासै त्यति धेरै समस्या हुँदैन, किनभने पानीबाट पनि हामीले हाइड्रोजन, पानीलाई टुक्राएर हाइड्रोजन बनाउन सकिन्छ भनेर वैज्ञानिकहरूले भनिरहेको छ। त्यसले गर्दाखेरि हाइड्रोजन कार चाहिँ पछि तपाईँको हामीले पनि चलाउन सक्छौँ पछि पछि गएर होइन, त्यो एउटा ऊर्जाको रूपमा प्रयोग गर्न सकिन्छ। र कोरियामा चाहिँ हाइड्रोजन कार बनाउन पनि उनीहरू लागि परेका छन्। अब सुसोछा वा खातुन भनेको हाइड्रोजन कार जस्तै होइन, छिन वानग्याङ भनेको यो छिन भनेको छिन्गु भन्न सम्झिनुहोस्, छिन्गु, छिन्गु होइन, छिन्गु भनेको के हो? साथी अथवा मित्र भनेर भन्छ। अब के भन्दाखेरि छिन वानग्याङ भनेको चाहिँ अब यहाँ तपाईँले वातावरण मैत्री भन्नु पर्यो है, वातावरण मैत्री भन्नु पर्यो, वातावरण मैत्री। अब यहाँ मित्र, वातावरण मित्र भनेर मित्र वातावरण भन्न मिल्दैन है, अब मित्र वातावरण भनेर मिलेन, अब वातावरण मैत्री भन्नु पर्यो। के भयो? Environment friendly. किन इन्भाइरोमेन्ट फ्रेन्डली भनेर भन्दाखेरि तपाईँलाई के छ त भन्दाखेरि यो हाइड्रोजन कारले चाहिँ अथवा छन्गी छ भने नि इभीले चाहिँ पल्युसन गराउँदैन, धुवाँ निकाल्दैन। अब तपाईँको के हुन्छ, गाडीहरू धेरै कुद्छ, उद्योगहरू धेरै चल्छ होइन, कार्बन धेरै उत्सर्जन गर्छ नि त, तर यसले चाहिँ न आवाज निकाल्छ। अब जस्तो तपाईँ इभी हेर्नु न, न आवाज निकाल्छ न चाहिँ तपाईँको त्यसले धुवाँ निकाल्छ। यो चाहिँ के भयो? वातावरण मैत्री भयो। अब छिन भनेको वातावरण मैत्री हो। वातावरण मैत्री कार क्षेत्रमा होइन, कार क्षेत्र फुनिया भनेको क्षेत्र है, यो कार क्षेत्रको अब खिसुल भनेको प्राविधिक भन्ने बुझ्नु पर्यो। अब खिसुल भनेको त सिप हो, तर अब यहाँनिर सिप भनेर भन्दाखेरि यहाँ मिल्दैन होइन, प्राविधिक भन्नु पर्यो भाषा मिलाउनलाई हो। प्राविधिक पनि हो, सिप र प्राविधिक एउटै हो। प्राविधिक विकासमा यो खेबारे भनेको विकासमा मानुन भनेको धेरै धेरै, थुजा भनेको लगानी, इन्भेस्टमेन्ट भनेको है लगानी गरिरहेको छ, गरिरहेको छ। अब कोरियाले के अरे के भन्दैछ त भन्दाखेरि अब हेर्नु है, कोरियाको कार उद्योगहरू चाहिँ हिजो आज चाहिँ के भन्दाखेरि इभी बनाउन अथवा हाइड्रोजन कार बनाउन है, हाइड्रोजनबाट चल्ने कार बनाउन चाहिँ कार जस्ता वातावरण मैत्री कारको क्षेत्रमा चाहिँ प्राविधिक विकासमा चाहिँ धेरै लगानी गरिरहेको छ। कसरी तपाईँको कार बनाउने, अब धनी धनी देशहरू त सोचिसकेका छन् नि त, 2030 भित्रमा पेट्रोलको विकल्प खोजिसक्ने, डिजलको विकल्प खोजिसक्ने, होइन भने 2052मा त सकिँदैछ भन्न भनेको छ हो। पेट्रोलै सकिन्छ, डिजलै सकिन्छ, खानीबाटै सकिन्छ क्या। त्यो पनि कति रहोस् त हो। अनि तपाईँलाई विश्वभरि गाडीहरू जति पनि कुदेका छन्, प्लेनहरू उडेका छन् होइन, सबै त्यो तपाईँको खाडी क्षेत्रको जुन खानीबाट निकालेको त हो नि, त्यो पनि सबै त प्रयोग हुँदैन, त्यसलाई पनि प्युरिफाई गर्नु पर्यो, कति त प्रयोग हुँदैन होइन। नराम्रा भएका जति तारपिन तेल मट्टी तेल होला, राम्रो राम्रो जति चाहिँ तपाईँको के अरे डिजल हुन्छ, अनि त्यस पछाडि राम्रो राम्रो पेट्रोल बन्छ होइन। अब यस्तो तरिकाले अब उगाएको उगाएकै उगाएको त तपाईँको समुद्रै पनि सकिन्छ भनेपछि त्यो खानी त सकिने भइहाल्यो, खानी त अब त्यो निश्चित होला होइन, अनि विश्वभरि चलिरहेको छ हो। यो त कारणले गर्दाखेरि 2052मा सकिन्छ भनेर चाहिँ अमेरिकाको रिसर्चले निकालिसकेको छ भने 2030सम्ममा चाहिँ त्यसको विकल्प खोजिसक्ने। अब धनी धनी देशहरू लागिरहेको छ, हाम्रो देशको नेताहरू चाहिँ के गर्छन् त भन्दाखेरि तपाईँको कसरी आफ्नो सत्ता टिकाउने होइन, कसरी अर्काको सत्तालाई चाहिँ लडाउने होइन, ढाल्ने, त्यतातिर मात्रै खेलमा हुन्छ। अब वैज्ञानिकहरूलाई सपोर्ट पनि गर्दैन राज्यले, कुनै त्यस्तो खालको ऊ पनि के अरे सहयोगहरू पनि गर्दैन, त्यो खालको नीतिहरू पनि छैन। तर अब यहाँनिर जस्तो पनि हाम्रो देशमा भएका वैज्ञानिकहरूलाई चाहिँ होइन, उनीहरूलाई चाहिँ अलिकति प्रोत्साहित गरेर अब कसरी हुन्छ होइन, हामीले पनि हाइड्रोजन कार बनाउनु पर्यो नि त होइन, हामीले पनि इभी बनाउनु पर्यो, अथवा कसरी चाहिँ वातावरण संरक्षण गर्न सकिन्छ होइन, कसरी पेट्रोलियम पदार्थको विकल्प खोज्न सकिन्छ भनेर लाग्नु पर्यो। जस्तो महावीर पुनहरू जस्तालाई चाहिँ हामीले होइन अगाडि बढाउनु पर्यो। अब त्यसै गरी तपाईँको हाम्रो देशमा त महावीर पुनलाई हटाउनु के अरे अगाडि बढाउनु त होइन, कसरी कुलमान घिसिङलाई चाहिँ नेपाल विद्युत प्राधिकरणबाट हटाउने भन्ने खेल हुन्छ हो। यो कारणले गर्दाखेरि विकास भएको छैन। तर कोरियामा चाहिँ के गर्दैछ त भन्दाखेरि कोरियामा चाहिँ हिजो आज चाहिँ छन्गी अथवा हाइड्रोजन कार जस्ता वातावरण मैत्री कार क्षेत्रमा चाहिँ क्षेत्रको प्राविधिक विकासमा चाहिँ धेरै लगानी गरेको छ अरे क्या अहिले कोरियाले चाहिँ। कोरियाले चाहिँ के गर्दैछ भन्दाखेरि छन्गिछा अथवा हाइड्रोजन कार जस्ता वातावरण मैत्री कार क्षेत्रको प्राविधिक विकासमा चाहिँ धेरै लगानी गरेको छ। अब के भन्दैछ त भन्दाखेरि छिन वानग्याङ छादुङछा भनेको चाहिँ छिन वानग्याङ छादुङछा भनेको चाहिँ वातावरण मैत्री कार क्षेत्रको खिसुल हेक्सिन भनेको चाहिँ टेक्निकल इनोभेसन भनेको खिसुल भनेको प्राविधिक अनि हेक्सिन भनेको चाहिँ के हो भन्दाखेरि नवीनता भनेको चाहिँ नौलोपन अथवा नवीनता, प्राविधिक नौलोपन आधारित भनेको चाहिँ फाथाङ्गुरो भनेको आधारित है, यसलाई चाहिँ आधारित भनौँ हो। ह्यन्दे छादोङछाए भनेको चाहिँ हुन्डाई मोटर सँग हुन्डाई मोटर र यो चाहिँ र भयो। अनि खिया छादोङछा भनेको चाहिँ किया कार, किया मोटर चाहिँ 2024 सालको इलबुन्गी भनेको चाहिँ पहिलो फुन्गी भनेको चाहिँ तपाईँको क्वार्टर भनेको है। अब फुन्गी भनेको क्वार्टर, अब फुन्गी भनेको तपाईँले के कसरी के भन्न, फुन्गी भनेको क्वार्टर, क्वार्टर भनेको फेरि के होला भनेर भन्नु होला है, फुन्गी है, फुन्गी, फुन्गी भनेको क्वार्टर। हामीले जस्तो first quarter, second quarter, third quarter, quarter भनेको चाहिँ चार भागको एक भाग, एक चौथाइलाई क्वार्टर भन्छ क्या हो। चार भागको एक भागलाई चाहिँ हामीले क्वार्टर भन्न भनिन्छ। अब पहिला पहिला तपाईँको के थियो, रक्सीको पनि क्वार्टर भन्न भनिन्छ नि होइन हो। एक फुल रक्सी हुन्छ, त्यसलाई हाफ हुन्छ, त्यसको क्वार्टर हुन्छ भनेपछि यो चाहिँ समयको क्वार्टर भनेको। अब इलबुन्गी भनेको चाहिँ 2024 सालको इलबुन्गी भनेपछि के बुझिन्छ भन्दाखेरि 3 महिना बुझिन्छ। किन भन्दाखेरि पहिलो क्वार्टरमा चाहिँ 3 महिना हुन्छ, दोस्रो क्वार्टरमा होइन, दोस्रो क्वार्टरमा 3 महिना हुन्छ, तेस्रो क्वार्टरमा 3 महिना हुन्छ, चौथो क्वार्टरमा 3 महिना हुन्छ। भनेपछि यसलाई टर्मिनल भन्दा पनि हुन्छ। जस्तो हामी first terminal exam, second terminal exam, third terminal exam भनेर भनिन्छ नि, त्रैमासिक भनेको हो क्या। अथवा क्वार्टर भनेको चाहिँ चार भागको एक भागलाई क्वार्टर भन्नु भनिन्छ, चार भागको एक भागलाई चाहिँ क्वार्टर भन्नु भनिन्छ। भनिसकेपछि हामीले के बुझ्नु पर्यो भन्दाखेरि 2024 सालको इलबुन्गी भनेपछि हामीले के बुझ्नु पर्यो, 2024 सालको पहिलो क्वार्टर भनेपछि जनवरी, फेब्रुअरी, मार्च भन्ने बुझ्नु पर्यो। अब दोस्रो क्वार्टर भनौँ भने मार्चबाट के भयो, अप्रिल, मे, जुन भयो होला होइन। अनि फेरि थर्ड क्वार्टर भनौँ भने के हुन्छ, जुलाई, अगस्त, सेप्टेम्बर भयो। अनि फोर्थ क्वार्टर भनौँ भने के हुन्छ, अक्टोबर, नोभेम्बर, डिसेम्बर हुन्छ। भनेपछि 2024 सालको इलबुन्गी रुल भनेको चाहिँ पहिलो क्वार्टरलाई खिजुनहरू आधारित त्यसलाई आधार मान्ने हो भने त्यसलाई त्यो मापदण्ड अनुसार चाहिँ छन्गेछा भनेको चाहिँ इलेक्ट्रिक कार, फान्मे बिक्री, सिल्जक यसो भनेको चाहिँ सिल्जक भनेको चाहिँ यसको चाहिँ वास्तविक नतिजा, वास्तविक रिजल्ट भनेको है, वास्तविक नतिजा, वास्तविक नतिजा अथवा रिजल्ट। वास्तविक रिजल्ट चाहिँ सेगे विश्वभरिमै हेर्नु है, चौथो स्थानमा साउी भनेको चौथो स्थानमा, ओरिगिदो हेस्मिता भनेको बढेको पनि छ अरे, ओरुदा भनेको के हो बढ्नु, ओरुगिदो हेस्मिता भनेको बढेको पनि छ भनेपछि यत्रो देश छ 200 होइन भन्दा बढी देश, कोरिया चौथो स्थानमा आउँदो रहेछ हेर्नु त। अब पहिलो त जापानै होला, अनि त्यस पछाडि युरोपका कुनै देश आउला, अनि त्यस पछाडि चाइना पनि होला होइन, अमेरिका पनि होला, हुनसक्छ। अब कुन कुन देश छ तर चौथो स्थानमा आयो। अब अरू देश त संसारका अरू युरोपका देशहरू त्यस्ता धनी धनी देशहरू त छुट्टै छ त, कहाँ पुग्यो पुग्यो होइन। कोरिया चौथो स्थानमा उक्लियो अरे। अरू कि त भने उक्लियो पनि भनेको उक्लिएको पनि छ भनेको है। तोहान फेरि मिरे भनेको भविष्यमा, मिरे भनेको भविष्यमा है। छादोङछा खिसुरे भनेको चाहिँ कारको टेक्नोलोजीमा, खिसुल भनेको टेक्नोलोजी है, यहाँ चाहिँ सिप नभने टेक्नोलोजीमा। हेक्सिम इन छायुल उनेङ भनेको यहाँ हेक्सिम भनेको चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि यहाँनिर नवीन भन्ने बुझ्नु पर्यो अथवा नयाँ भन्नु पर्यो, नवीनतम अथवा नयाँ। छायुल छुएङ भनेको त अस्ति पनि पढेको थियौँ हामीले अगाडिको पाठमा होइन, के हो? अटोमेटिक कार, अटोमेटिक कार मानव रहित ड्राइभर बिनाको कार हो, सेल्फ कार अथवा सेल्फ ड्राइभिङ कार अथवा अटोनोमस कार भन्नुहुन्छ। छायुल छुएङ खिसुरे भनेको चाहिँ छायुल छुएङ भनेको चाहिँ अटोमेटिक जुन ड्राइभर बिनाको गाडीको जुन टेक्नोलोजीको अनुसन्धान र विकासमा पनि, यन्गु भनेको अनुसन्धान है, अनुसन्धान, अनुसन्धान, अनुसन्धान र अनुसन्धान र अनुसन्धान र विकासमा पनि भनेको, विकासमा पनि खेबारेदो भनेको विकासमा पनि, थुजारुल भनेको लगानीलाई, थुजारुल भनेको लगानीलाई, आकिदा भनेको के गर्नु? बचाउनु, सेभ गर्नु भनेको, आकिदा भनेको बचाउनु, बचत गर्नु, आकिदा है, आकिदा छर्याकादा पनि हो, आकिदा पनि हो। अनि आकिदा भनेको बचाउनु भनेपछि बाँच्नु, बचाउनु है, यो चाहिँ बचाउनु। आकिजी आङको स्मृता भनेको बचाइरहेको छैन भनेको बचाउँदैन, नबचाइकन लगानी गरिरहेको छ भन्न भनेको है। थुजारुल लगानीलाई बचाइरहेको छैन भनेपछि यस्तो हुन्छ नि त। हाम्रो नेपालमा के हुन्छ त भन्दाखेरि जस्तो नेपालमा भन्दा पनि होइन यत्रो पैसा कहाँ यसमा लगानी गर्ने र होइन, यो टेक्नोलोजीमा लगानी किन गर्ने, यो टेक्नोलोजी भोलि सक्सेस होला कि नहोला कि के होला कसो होला होइन, सबै लगानी यसमा गरेर हुँदैन नि भन्ने सोच हुन्छ। तर कोरियाले चाहिँ त्यो अरू त्यो जुन लगानीलाई चाहिँ होइन, लगानीलाई चाहिँ कुनै बचतै नगरिकन, नजोगाइकन खालि अन्धधुन्द हिसाबले चाहिँ केमा लगानी गरिरहेछ त भन्दाखेरि छाइल छुएङ, छाइल छुएङ छ होइन, छाइल छुएङ छ। अनि त्यस पछाडि के भनेर भनौँ त्यहाँनिर गाडी विकास, गाडीको टेक्नोलोजीको नवीनतम विकासमा, अनि त्यस पछाडि त्यसको अनुसन्धानमा, अनि त्यसको विकासमा लगानी चाहिँ यो लगानीलाई चाहिँ नबचाई गरिराखेको छ अथवा लोभ नगरिकन गरेको छ भनौँ भने अन्धधुन्ध तरिकाले लगानी जति सबै खर्ला खुर्लुप त्यही क्षेत्रमा लगाइरहेको छ।
अब यहाँनिर चाहिँ त्यस्तो खालको कुरा है। फेरि हेरौँ के भनौँ त भन्दाखेरि कोरियाको कार उद्योगहरू चाहिँ हिजो आज इलेक्ट्रिक कार इभी अथवा हाइड्रोजन कार जस्ता वातावरण मैत्री कार क्षेत्रको प्राविधिक विकासमा धेरै लगानी गरिरहेको छ। वातावरण मैत्री कार क्षेत्रको प्राविधिक इनोभेसन अथवा प्राविधिक नवीनतालाई नवीनता आधारित भनेको है, भनेपछि प्राविधिक नौलोपन अथवा नयाँपन आधारित ह्यान्डे छादोङछा र किया छादोङछा चाहिँ 2024 को पहिलो क्वार्टरमा चाहिँ पहिलो क्वार्टरमा मापदण्ड होइन, पहिलो क्वार्टरलाई मापदण्ड अनुसार चाहिँ पहिलो क्वार्टरको मापदण्ड अनुसार चाहिँ छन्गिछा फान्मे भनेको इलेक्ट्रोनिक्स गाडी बेच्नेमा चाहिँ बिक्रीको चाहिँ वास्तविक रिजल्टमा चाहिँ चौथो स्थानमा उक्लेको पनि छ भनेर भनेको है। ओरुगिदो हामीदा भनेको उक्लियो पनि भनेको उक्लेको पनि छ। ओरुगिदो हेसुमेदा पछाडि हेसुमेदा भयो नि त, उक्लियो पनि अथवा उक्लेको पनि छ भनेको। फेरि भविष्यमा कार टेक्नोलोजीको नवीनतम अथवा नयाँ एउटा तपाईँको अटोनोमस कार अथवा सेल्फ ड्राइभिङ कार टेक्नोलोजीको तपाईँको अनुसन्धान र विकासमा पनि लगानी चाहिँ नबचाइकन गरिरहेको छ। भन्नुको मतलब चाहिँ लोभ नगरिकन होइन, यो त मलाई चाहिन्छ भोलि होइन भनेर लोभ गरेर बचाउनु लाई चाहिँ बचाउनु भनेर भनियो होइन। यो भोलि मलाई चाहिन्छ तर यो खर्च गर्नु हुँदैन भनेर चाहिँ राख्नुलाई चाहिँ आकिदा भन्छ। अब कोरियाले पनि के गर्छ त भन्दा उसको जति पनि सम्पत्ति छ कोरियाको देशको सम्पत्तिहरू त्यो चाहिँ आकिजी आन्खो भनेको बचत नगरिकन चाहिँ छाइल छुएङको खिसुल अनुसन्धान, खिसुलको टेक्नोलोजीको अनुसन्धान र विकासमा चाहिँ त्यो लगानीलाई चाहिँ नबचाइकन गरिरहेको छ अथवा लोभ नगरिकन गरिरहेको छ भन्ने अर्थ चाहिँ यसबाट बुझ्यो है। ल अब हामीले यो बुझिसकेपछि हामी यहाँ तल जाउँ। यहाँ के छ त भन्नु भन्दाखेरि यतापट्टि जाउँ है त। ल यसलाई त हामीले अघि पनि हेरिसक्यौँ। यो तिनवटा प्याराग्राफलाई पनि धेरै समय लगाएर बुझाएँ, कतिको बुझ्नुभयो होइन, बुझ्ने कोसिस गर्नुहोस्। भिडियोलाई फेरि रिभिजन गरेर अथवा त्यसलाई तपाईँलाई रिप्ले गरेर पनि हेर्न सक्नुहुन्छ। अब वागिनेमा हेरौँ, छोरी खोङ्गु वा फुपुमे म्याङछिङ भनेको चाहिँ नाम है, अगाडि पनि पढाएको थियौँ। जडानको औजार र तपाईँको पाट पूर्जाको नामलाई प्रयोग गरेर हामीले कुराकानी गर्न सकिन्छ भनेर भनौँ होइन। अनि खोङ्गु सायङ फबे थिए भनेको चाहिँ औजार प्रयोग गर्ने तरिकाको बारेमा सोधेर उत्तर दिन सकिन्छ। अनि चिगुम हागो इन्नुन इरुल भनेको अहिले गरिरहेको कामलाई फ्योन हाल्सु इत्ता भनेको तपाईँलाई अभिव्यक्ति गर्न सकिन्छ भनेर भनौँ है। अब त्यस पछाडि हामी जाउँ यहाँनिर, अब यहाँनिर रिडिङमा जान्छौँ है हामी। अब रिडिङमा जाँदाखेरि चाहिँ के छ त भन्दाखेरि थाउम न्यङ्वा ख्वान्गे इन्नुन खुरिमुल खोरिसिप्सियो। अब यो चाहिँ हेर्दाखेरि के छ त भन्दाखेरि चित्रमा सजिलो रहेछ है। थुराइब इम्मिदा भन्न भनेको छ। थुराइब चाहिँ एक नम्बरको यो चाहिँ मङ्खी सुफेना हो, यो चाहिँ मिल्दैन। अनि दुई नम्बरको चाहिँ यो चाहिँ छाङदोरी हो है, छाङदोरी, यसलाई माङ्सी पनि भन्दा हुन्छ, तर यो काँटी पनि निकाल्ने भएको कारणले गर्दा यसलाई हामीले छाङदोरी भन्नुपर्छ। यो थुराइब भनेको छ, थुराइब चाहिँ यो हो है। अनि त्यस पछाडि यो चाहिँ मोत हो, मोत भनेको चाहिँ काँटी है। काँटीलाई चाहिँ हामीले किल्ला पनि भन्छ काठमाडौँतिर चाहिँ, यता चाहिँ हामी काँटी भनेर भन्छौँ है, पूर्वतिर चाहिँ किल्ला भनेर भन्छ पश्चिमतिर चाहिँ। अब त्यस पछाडि हामी दुई नम्बरमा जाउँ। थाउम थानावा भनेको तलको शब्दसँग फान्गे नुन गसुन मुवा सिम्निका सुफेना भनौँ भनौँ है। अब सम्बन्ध हुने कुरा के हो त? सुफेनाको खिगेसँग है, यो खिगेसँग पनि अलिअलि त भए जस्तो त भयो, तर यो खिगेसँग नगर्ने, योसँग योभन्दा पनि मिल्ने कुरा त यहाँ त के त सुफेना भनेको त औजार हो नि त, हो औजार हो, त्यो भएर हामीले यसमा चाहिँ गर्नुपर्छ है। अब हुन त त्यो खिगेमा सुफेना पनि चाहिएला चाहिन त होइन, अब पुरै सम्बन्ध नभएकै चाहिँ होइन, तर पनि हामीले सुफेनामा चाहिँ यहाँ दोस्रो नम्बरमा खोङ्गु देखिसकेपछि हामीले 2 नम्बर लाउनुपर्छ, किनभने सुफेना भनेको औजार हो होइन, मेसिन त होइन नि त। मेसिनमा पनि यो प्रयोग चाहिँ गर्न सकिन्छ। अब यो खोङ्गु थिएन, अरू अरू थियो भने चाहिँ फेरि हामीले खिगे पनि मिल्ने जस्तो देखिन्छ है। अब छाजे भनेको मेटेरियल होइन, यो मेटेरियल, यो सुफेना भनेको मेटेरियल हो त होइन नि त, यो त एउटा प्रोडक्ट हो। मेटेरियल भनेको चाहिँ कस्तो त भन्दाखेरि प्रोडक्ट बनाउनको लागि चाहिने कच्चा पदार्थलाई चाहिँ मेटेरियल भन्न भनिन्छ। अब फुपुङ भनेको पाट पूर्जा, यो पाट पूर्जा होइन, यो सुफेना भनेको पाट पूर्जा होइन। पाट पूर्जा भनेको चाहिँ तपाईँको जस्तो मोटर पार्ट्सहरूमा पार्ट्सहरू हुन्छ, त्यसलाई चाहिँ हामीले फुपुङ भन्न भनिन्छ। ल अब थामजुङ मिचुल छिन बुबुने मान्नुन मुन्जाङुल खुरुसिप्सियो छ, फेन्सिरो छलछारुल छेयो। अब यो हेर्दाखेरि तपाईँलाई हेर्नुहोस् है त, यो 1 नम्बर मिल्दैन, किन भन्दाखेरि फेन्सीद्वारा, फेन्सी भनेको पेन्सिलद्वारा चाहिँ यो फलामको तारलाई छेयो नाप्ने, यसले नाप्ने काम गर्छ त गर्दैन, फेन्सीले नाप्ने काम गर्दैन, त्यहाँ काट्ने काम चाहिँ भन्नुपर्छ। जस्तो छल्ताने हो, छल्लायो भनेको भए चाहिँ होइन चाहिँ मिल्थ्यो होला होइन, तर यहाँनिर चाहिँ छेयो भनेको कारणले गर्दाखेरि यो मिलेन। पेन्सिसद्वारा फलामको तारलाई नाप्छु भन्दाखेरि मिल्दैन है। ल निफरो भनेको निफरद्वारा छलछारुल तुरयो, यो पनि मिलेन। निफरले चाहिँ के गर्छ त भन्दाखेरि निफरले काट्ने काम गर्छ है, काट्ने काम गर्छ। अब त्यो पनि बिजुलीको तारहरूलाई चाहिँ यसले काट्छ। अब यहाँनिर छलछारुल भनेको फलामको तारलाई तुरयो भनेको तुल्था भनेको त पल पार्नु हो। निफरले छलछालाई पल पार्ने, निफरले चाहिँ फलामको तारलाई पल पार्ने, मिल्दैन नि त, मिलेन है। अब सुफेनरो भने सुफेनरद्वारा नथुरुल मुक्कयो, मुक्कयो भनेको त बाँध्नु हो, मुक्ता यस्तो डबल खालको मुक्ता भनेको बाँध्नु। अनि तपाईँलाई के छ त भन्दा अर्को मुक्ता चाहिँ सिङ्गलवाला चाहिँ फेरि बाँच बस्नु हो, यो पनि मिलेन है। अब सुफेनाद्वारा चाहिँ नटलाई बाँध्छु, नटलाई बाँध्ने हो भने थुराइबर ड्राइभरद्वारा चाहिँ नासारुल थोल्यो, यो चाहिँ मिल्छ हो, यो चाहिँ मिल्छ। ड्राइभरद्वारा चाहिँ नासालाई चाहिँ घुमाउँछु भनेर भन्दा चाहिँ मिल्छ है। ल यो भएर 4 नम्बर हेर्न सक्नु। अब हामी 4 नम्बरमा जाउँ। फिनखाने थुरागल खाजाङ आलमा जुन गसुल खोरुसिप्सियो ओनोरोन खिगे, आज चाहिँ खिगे खिगे ड्यास ड्यास रुल उल हानुन नारे मुदा दिन हो। छेदेरो हो, छेदेरो भनेको सही तरिकाले छाक्तुङ हानुन्जी भनेको सञ्चालन हुन्छ भन्ने, हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ वागिन या हामीले चेक जाँच गर्नुपर्छ भने चाहिँ यहाँनिर चाहिँ छङ्सो हुँदैन। छङ्सो भएर भएन, यसमा चाहिँ छमगम गर्नुपर्छ है। छमगम भनेको चाहिँ चेक जाँच गर्नु हो। आज चाहिँ मेसिनलाई चेक जाँच गर्नु, मेसिन बिग्रेको छ कि छैन, मेसिनको अवस्था कस्तो छ होइन, ठिक छ कि छैन भनेर चेक गर्नुलाई चाहिँ छमगम भन्छ है। अनि छमगमुल हे हानुन नारी मिदा भनेको चेक जाँच गर्ने, इन्सपेक्सन गर्ने दिन हो। सही तरिकाले मेसिन चल्छ कि चल्दैन भन्ने कुरा चाहिँ चेक जाँच गर्नुपर्छ। त्यही भएर हाम्रो यसको छमगम भयो, छङ्सो हुँदैन। अब आज चाहिँ मेसिन सफा गर्ने दिन हो, मेसिन ठिक छ, राम्रोसँग चल्छ कि चल्दैन भनेर चेक जाँच गर्नुपर्छ भन्ने त मिलेन। अब फोजाङ आज चाहिँ मेसिनलाई प्याक गर्ने दिन हो, यो त झन् मिल्दै मिलेन। अब आज चाहिँ मेसिनलाई छुट्याउने दिन हो, फुल्लियो आधा भनेर त छुट्याउनु हो, त्यो मिल्दैन। त्यो भएको कारणले गर्दा हामीले यसको एन्सर 3 नम्बर गऱ्यौँ। अब हामी जाउँ 5 नम्बरमा। थाउम खुरु लिलको न्याङवा खातुन गसुल खुरु सिप्सी है। यसलाई चाहिँ अलिकति सानो बनाऊ, किन भन्दाखेरि अझै अलिकति चाहिँ ठुलो बनाऊ, यतिको चाहिँ बनाऊ है। यहाँ चाहिँ के भन्दैछ त हेरौँ है त। यहाँ चाहिँ के भन्दैछ त भन्दाखेरि हानगुके छादङछा सानभुन, कोरियाको कार उद्योग चाहिँ हानगुक ख्याङजे सङ्जाङुल इक्कुनुन। अब यहाँ चाहिँ इक्कुनुन भयो है। यो इक्कुनुन चाहिँ खास गरी कुन शब्दबाट आयो भन्दाखेरि इकुल्दा भन्ने शब्दबाट आयो। इकुल्दा भनेको चाहिँ नेतृत्व गर्नु भनेको है, लिड गर्नु, नेतृत्व गर्नु, नेतृत्व गर्नु है। अब के भनौँ त भन्दाखेरि कोरियाको कारको चाहिँ व्यवसाय चाहिँ होइन, कार उद्योग चाहिँ कोरियाको आर्थिक वृद्धि, सङ्जाङ भनेको त वृद्धि, आर्थिक वृद्धिलाई नेतृत्व गर्ने। खास गरी कोरिया किन धनी भयो त भन्दाखेरि कार उद्योगले गर्दाखेरि। अब कार उद्योग चाहिँ त्यहाँको विकासलाई नेतृत्व भनेको गर्ने भनेको कार उद्योग हो। अब इकोनुन, यो चाहिँ इक्वल नुन हुँदैन नि त होइन, इक्वल नुन हुँदैन, नुन लगायो भने यो नआएपछि यसलाई हटाउनु पर्यो, अन्त इकोनुन भएको है, यो चाहिँ इकोनुन भयो। इकोनुन भनेको नेतृत्व गर्ने, छुङ्योआन भनेको महत्त्वपूर्ण सानब जुङ हानाइनुदा भनेको उद्योग मध्येको एउटा हो।
2023년 2023 सालमा चाहिँ खिजुन भनेको आधारित भनेको 2023 सालमा आधारित 한국의 자동차 시장 점유율 भनेको चाहिँ कोरियाको कार बजारको चाहिँ हिस्साको अनुपात चाहिँ इल्बोन, युरोप, छुङ्गुक हैन मिगुकमा जोडिएर विश्वको पाँचौं स्थान हो भन्नु है। भनेपछि यो अगाडि पनि पढिसकेको, यसलाई धेरै समय नलाउँ। 한국의 자동차 회사들은 भनेको कोरियाको कारको कम्पनीहरू चाहिँ मिरे भविष्यको चाहिँ 자동차 기술인 भनेको चाहिँ कारको टेक्नोलोजी भएको चाहिँ हैन, जस्तो छन्गिछा, सुसोछा वा खातुन छिनअन्याङ भनेको तपाईँको इन्भाइरोमेन्ट फ्रेन्डली कार टेक्नोलोजी र अटोमेटिक कार जस्तो ड्राइभर विहीन कार हैन, चालक विहीन कार खिसुल टेक्नोलोजी विकासमा चाहिँ धेरै लगानीहरू चाहिँ गरिरहेको छ भन्न भन्नु है। ल अब यसमा हामी हेरौँ, यसको अप्सनहरूलाई पढौँ है त, के भन्छ, मिल्छ कि मिल्दैन। मिगुको अमेरिका चाहिँ 2023 सालमा चाहिँ 세계에서 가장 많은 자동차를 생산했습니다। हो त? होइन नि त। 2023 सालमा त सबैभन्दा धेरै कार उत्पादन गर्ने देश त इल्बोन भनेर पढाएको थियौँ होइन, त्यस पछाडि इल्बोन पछाडि युरोप भनेर पढाएको थियौँ होइन, त्यस पछाडि छुङ्गुक पढाएको थियौँ। अनि अमेरिका त कोरियाभन्दा अलिकति अगाडि त थियो नि होइन, कोरियाभन्दा अगाडि 15 पोइन्ट कति थियो होइन, अनि कोरियाको चाहिँ 8.5 कि कति थियो भनेपछि तपाईँलाई चौथोमा चाहिँ हो। तर यहाँ चाहिँ के भनौँ, कोरिया चाहिँ 2023 सालमा विश्वमा सेगेस विश्वमा खाजाङ मानुन सबैभन्दा धेरै कार उत्पादन गर्ने राष्ट्र भयो अथवा उत्पादन गर्यो भनेको त सेङसान हेसुन भनेको उत्पादन गर्यो होइन। 한국의 자동차 기업들은 कोरियाको कारको उद्योगहरू चाहिँ सुसोछा खेबारे भनेको चाहिँ हाइड्रोजन विकासमा चाहिँ थुजारुल हाजी आन्सुमेदा हो त होइन नि त। झन् भनेको छ कोरियाले चाहिँ लोभ नगरिकन होइन, बचत नगरिकन भएभरको सबै चाहिँ के अरे जस्तो यस्तै जस्तो छिनवान्याङ छाहरू अथवा छादोङ गाडीहरूको त्यसको टेक्नोलोजीहरूमा, त्यसको अनुसन्धानहरूमा, जस्तो हाइड्रोजन कारहरू बनाउने कुरामा उसले बचत नगरिकन खर्च गरी लगानी गरिरहेछ भने चाहिँ यहाँ चाहिँ लगानी नै गरेको छैन भनौँ होइन। कोरियाको कारको उद्योगहरू चाहिँ तपाईँको सुसोछा खेबारे भनेको चाहिँ सुसोछाको विकासमा चाहिँ अथवा हाइड्रोजन विकासमा चाहिँ लगानी गर्दैन भनौँ न। थुजारुल हादा लगानी गर्नु, थुजारुल हाजी आन्सुमेदा लगानी गर्दैन, कहाँ भयो त? लगानी त धेरै गरेको छ नि। कोरियाको छादोङछा खियबदुरुन कोरियाको कारको उद्योगहरू चाहिँ छायुल छुएङ भनेको चाहिँ अटोमेटिक ड्राइभर बिनाको कार भनौँ न, अटोमेटिक भन्दा पनि ड्राइभर बिनाको कार खिसुल सिप हो, सिप खेबारे विकासमा चाहिँ ख्वान्सिमी अप्सुमेदा छैन अरे। कहाँ हो नहुनु, नभएर हो त लगानी धेरै गरेको त होइन। कोरियाको कारको उद्योगहरू चाहिँ, कोरियाको कार उद्योगहरू चाहिँ ड्राइभरविहीन गाडी होइन, चालकविहीन गाडी टेक्नोलोजी विकासमा चाहिँ रुचि छैन भन्दा भनौँ, रुचि किन नहुनु, धेरै रुचि छ, त्यही भएर लगानी धेरै गरेको छ है। अब 2023 सालमा चाहिँ कोरियाको कारको बजारमा, अब यहाँनिर हेरौँ, 2023 सालमा कारको बजारमा चाहिँ को अनुपात चाहिँ विश्वमा चाहिँ थासत पञ्चेरो नोप्सुम्निदा हो त, हो नि त, यो हो 2023मा 5 नम्बरमा आएको हो नि त कोरिया होइन। होइन त, यत्रो 200वटा देशमा 5 नम्बरमा आउनु भनेको पनि सानो कुरो होइन नि होइन। विश्वमा 101 धनी देशहरू छन् होइन, तपाईँको त्यत्रो त्यत्रो धनी युरोपमा देशहरू छन्। अब ती देशहरूलाई पनि पछि पारेर कोरिया चाहिँ 5औं स्थानमा आएछ। 2023 सालमा चाहिँ कोरियाको कारको बजारको हिस्साको अनुपात चाहिँ विश्वमा 5 नम्बरमा चाहिँ उच्च भयो। नोप्सुम्निदा भनेको उच्च छ, थासत पञ्चेरो भनेको 5 नम्बरको रूपमा चाहिँ उच्च छ। कुरा ठिक हो, यसलाई हामीले यसरी 5 नम्बर एन्सर गर्यौँ है।
अब हामी लिसनिङ सुनौँ। लिसनिङमा चाहिँ के छ त भन्दाखेरि थाउमुल थुतको थुरुन नेउवा खन्गेइनन खुरिमुल खुरिसिप्सियो है। तल दिएकोलाई हामीले सुनेर चाहिँ अनि सम्बन्ध विषयसँग सम्बन्ध हुने चित्रलाई छान्नु पर्यो। 1 नम्बरमा एउटा टेबल छ, टेबलमाथि प्लायर राखेको छ है, फ्लायर राखेको छ। अनि 2 नम्बरमा टेबल मुनि फ्लायर छ, 3 नम्बरमा कुर्सीमाथि फ्लायर छ, अनि 4 नम्बरमा चाहिँ कुर्सी मुनि फ्लायर छ। अब यसमा चाहिँ हामीले सुन्नुपर्छ है, अब के भन्छ अनि एन्सर चाहिँ हामीले के छान्ने भन्ने कुरामा चाहिँ
हामीले गर्नुपर्छ है त। ल
1번.
सुनौ।
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
플라이어가 의자 위에 있어요.
플라이어가 의자 위에 있어요 भनौँ है। 플라이어가 의자 위에 있어요। अब यसको बुझ्नुभयो होला नि त हैन? के भन्नु त? प्लायर कुर्सीमाथि छ, उइजा उइए इसयो भन है, कुर्सीमाथि छ, प्लायर चाहिँ कुर्सीमाथि छ भन भनेपछि अब तपाईँले छानिहाल्नु भयो है। कति नम्बर छान्नुभयो? 3 नम्बर छान्नुभयो। ल अब 2 नम्बरमा जाउँ। 2 नम्बरमा चाहिँ के भन्छ त? है थाउमो थुतको मुरुमे आलमा जुन थेदाबुल खोरु सिप्सियो है। अब के भन्छ त 2 नम्बरमा हामी सुन्छौँ है त।
2번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 언제 부품 조립을 시작할 거예요?
1.
पहिला हामी यसको के भन्नु त? अन्जे फुफुम छोरीप है, फुफुम छोरीप फुल सिजाक हाल्कयो, सिजाक हाल्कयो भनेर चाहिँ सोध्यो है। यो क्वेसनमा चाहिँ यो छ, क्वेसनमा चाहिँ लिसनिङमा चाहिँ अन्जे फुफुम छोरीपुल सिजाक हाल्कयो अनि इल भनिसकेको छ है। अब इलमा चाहिँ के भन्छ त भन्दाखेरि
제가 할 거예요.
अब मिल्दैन। अन्जे फुफुम छोरीबुल सिजाक हाल्कयो, कहिले फुफुम छोरीप चाहिँ अथवा पाटपूर्जा जडान चाहिँ सुरु गर्ने हो भन्न, सुरु गरिन्छ अथवा गर्ने हो भन्न भन्दाखेरि मैले गर्नेछु भन्ने त मिल्दै मिलेन। यो त एन्सरै भएन। ल अब 2 नम्बरमा हेरौँ है त। 2 नम्बरमा चाहिँ के भन्छ सुनौँ त।
2. 혼자 할 거예요.
एक्लै गर्नेछु मिल्दैन। कहिले फुफुम छोरी सुरु गर्ने हो, सुरु गर्नुहुन्छ भनेर भन्दाखेरि सुरु गर्नुहुनेछ भन्दाखेरि एक्लै गर्नेछु भन्ने एन्सर मिल्दैन है।
3. 내일부터 할 거예요.
भोलिदेखि गर्नेछु, नेल बुथ हाल्कयो, यो चाहिँ एन्सर मिलिसक्यो किनभने कहिले गर्नुहुन्छ सुरु गर्नुहुनेछ, भोलिदेखि सुरु गर्नेछु मिल्छ। अब 4 नम्बरको त मिल्ने कुरा भएन किनभने 3 नम्बर मिलिसक्यो।
4. 작업장에서 할 거예요.
कार्यस्थलमा गर्नेछु मिलेन है यो, ल यो मिलेन। अब हामी जाउँ अर्को 3 नम्बरमा जाउँ। थुसारामुन मोसे थेहे मारागो सुनेका है, दुईजना मान्छे के को बारेमा कुराकानी गरिरहेका छन्।
3번. 두 사람은 무엇에 대해 말하고 있습니까?
이 나사는 뭐로 조여야 돼요?
나사가 커서 제일 큰 드라이버로 조여야 돼요.
ल अब यसको चाहिँ तपाईँलाई म यहाँ लिसनिङ पनि लेखाइदिन्छु होइन, लेखिदिन्छु। यजाले के भनेछ त भन्दाखेरि है, यजाले के भन्यो त भन्दाखेरि यी नासानुन मोल्लो है, मोल्लो भनेको के द्वारा छोयया थ्वेयो भनौँ है, के द्वारा कस्नुपर्छ। अब नाम्जाले के भन्छ? नासागा खस, नासागा खस भनेको ठुलो भएर है, खस भनेको ठुलो भएर छेल खुन, छेल खुन सबैभन्दा ठुलो भनेको है, छेल खुन थुराइबरो, थुराइबरो छोयया, छोयया थुयो। ल अब यति भइसकेपछि यसको एन्सर निकाल्न सकिन्छ है। यी नासानुन मोल्लो छोया थियो है, यो नासा चाहिँ के द्वारा, यो स्क्रुप चाहिँ के द्वारा कस्नुपर्छ। अनि नाम्जाले भनेको चाहिँ नासागा खस, नासा ठुलो भएर पेच जुन पेचकस चाहिँ ठुलो, पेच चाहिँ ठुलो भएर, पेचकेला चाहिँ ठुलो भएर सबैभन्दा ठुलो ड्राइभरले चाहिँ कस्नुपर्छ भनेर भनिसकेपछि छागप थोगु कामको औजार है। अनि अर्को छागप सुन्छ कामको क्रम, छागप सिगान काम गर्ने समय, कामको समय, छागप छाङ्सो काम गर्ने ठाउँ भनेपछि यसको छागप थोगु भयो, कामका औजार सम्बन्धी कुरा भयो है। ल यो किन भएन त भन्दाखेरि छागप सुन्छ भनेको चाहिँ कुन काम पछाडि कुन काम गर्ने हो, सबैभन्दा पहिला यो काम गर्ने, त्यस पछाडि यो काम गर्ने, त्यस पछाडि यो काम गर्ने भनेर क्रम बताएको भए चाहिँ फेरि सुन्छ हुन्थ्यो। छाकप सिगान कति बजेदेखि कति बजेसम्म गर्ने अथवा कति बजे कुन काम गर्ने, कति बजे कुन काम गर्ने भनेर भनेको भए छागप सिगान हुन्थ्यो हो। अनि यसको चाहिँ 4 नम्बरको चाहिँ छागप छाङ्सो काम गर्ने ठाउँ, यो पनि होइन। ल यो पनि होइन। यसको एन्सर चाहिँ हामीले 1 नम्बर गर्नुपर्छ है, छागप थोगु गर्नुपर्छ। यसको अप्सनहरू पनि हामी सुनिहालौँ। अप्सन यसको छैन, नहुने रहेछ होइन। अब हामी अप्सन प्रश्न नम्बर 4 मा जान्छौँ है। 4 मा
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 기계에서 소음이 나요.
1,
खिगेएस सोमिन आयो भनौँ है। खिगेएस सोमिन आयो भनेको मेसिनदेखि हल्ला आउँछ भन्न भन्नु ल। अब तपाईँलाई यहाँनिर के भनौँ भन्दाखेरि खिगेएस सोमिन आयो, यसको पनि लेखिदिइहाल्छु। खिगेएस सोउम भनेको हल्ला होइन, सोउमी नायो हल्ला आउँछ भनेर चाहिँ यहाँ चाहिँ प्रश्नमा भनौँ। मेसिनदेखि हल्ला आउँछ भन्न भनेपछि 1 नम्बरले के भन्नु भन्दाखेरि आवश्यक मेसिनलाई पहिला तयारी गर्नुहोस्। आवश्यक खिगे भनेको मेसिनलाई अग्रिम तयारी गर्नुहोस्, मिल्दैन, कहाँ मिल्यो त होइन। मेसिनदेखि आवाज आउँछ भन्दाखेरि आवश्यक मेसिनलाई अग्रिम तयारी गर्नुहोस्, मिल्दैन। छाक्तोङुल ममछुगो भनेको, छाक्तोङ भनेको सञ्चालन, सञ्चालनलाई रोकेर होइन, भनेपछि चलिरहेको मेसिनलाई रोकेर भनेको है। छाक्तोङ भनेको त सञ्चालन हो, सञ्चालनलाई रोकेर छमगमुल यो छङ हामीले भनेको चाहिँ चेक जाँचको लागि अनुरोध गरौँ। यो छङ हामीले यो छङ हाप्सिदा रहेछ, यो छङ हाप्सिदा भनेको अनुरोध गरौँ अथवा डिमान्ड गरौँ, माग गरौँ भनेको मतलब चाहिँ मेसिन रोकौँ, सञ्चालनलाई रोकौँ, अनि त्यस पछाडि त्यो चेक जाँच गर्नलाई चाहिँ हामीले टेक्निसियनलाई चाहिँ अनुरोध गरौँ। मेसिनमा आवाज आइरहेछ, मेसिन हेर्नुपर्छ, चेक जाँच गर्नुपर्छ भनेर हामी टेक्निसियनहरूलाई होइन। अब हामीले त मेसिन बनाउन सबै त आउँदैन, अब अलिअलि आएको त आफू बनाइहालिन्छ, अब नआएको चाहिँ के गर्नुपर्छ, हामीले टेक्निसियनलाई भन्नुपर्छ, टेक्निसियनलाई अनुरोध गरौँ भन्ने कुरा चाहिँ यसको चाहिँ 2 नम्बर एन्सर मिल्छ है। ल किनभने आवाज आएपछि के गर्नुपर्छ, मेसिनलाई रोक्ने, त्यो सञ्चालनलाई रोक्ने, छाक्तोङ भनेको सञ्चालन, त्यो सञ्चालन भइरहेको मेसिनलाई रोक्ने अनि चेक जाँचलाई हामीले अनुरोध गर्ने। थोम्यानुन फोगो भनेको चाहिँ, थोम्यान भनेको के हो त भन्दाखेरि थोम्यान भनेको चाहिँ म्याप हो, म्यापलाई हेरेर है, हेरेर छागप सुनसरु कुन काम पहिला गर्ने हो भनेर चेक जाँच गर्नेछु, मिल्दैन। मेसिनबाट आवाज आउँछ भन्दाखेरि त्यो म्यापलाई हेरेर कामको क्रमलाई चाहिँ चेक जाँच गर्नेछु भन्ने मिल्दैन। कुन काम गर्ने, कुन काम गर्ने त्यो थोमेनमा पनि लेखेको हुन्छ है, कसरी गर्ने त्यो म्यापहरू पनि हुन्छ, अनि कुन काम पहिला गर्ने अनि कुन काम पहिला गर्ने भन्ने पनि थोमेनमा लेखेको हुन्छ। त्यो भएर चाहिँ थोम्यानुल फोगो छागप सुनसरु भागिन हाल्के हो भनेर चाहिँ यहाँ भनौँ, तर माथिकोसँग कुरा मिलेन है। त्यो भएर अब छागा भागी जाने भनेको काम गर्नुभन्दा अगाडि छोरी फुफुमुल भनेको जडानका पूर्जालाई, पाट पूर्जालाई खाद्य ओसियो लिएर आउनुहोस् मिल्दैन। किन भन्दाखेरि मेसिनबाट आवाज आउँछ भनेर भनिसकेपछि काम गर्नुभन्दा अगाडि पाट पूर्जा जुन जडानका पाट पूर्जालाई लिएर आउनुहोस् भन्ने मिल्दैन। मेसिनबाट आवाज आउँछ भन्दाखेरि चाहिँ सञ्चालनलाई रोक्नुहोस् अनि रोकेर त्यो चेक जाँचको लागि होइन, इन्सपेक्सनको लागि चाहिँ अनुरोध गरौँ है, टेक्निसियनलाई अनुरोध गरौँ भन्ने अर्थ चाहिँ मिल्छ। अब यसको चाहिँ हाम्रो लिसनिङमा चाहिँ के छ के भन्छ
알맞은 것을 고르십시오.
यो फेरि यसलाई फेरि दोहोऱ्याएर सुनौँ।
기계에서 소음이 나요.
यसकै 4 नम्बरकै हो।
1. 필요한 기계를 미리 준비하세요. 2. 작동을 멈추고 점검을 요청합시다. 3. 도면을 보고 작업 순서를 확인할게요. 4. 작업하기 전에 조립 부품을 가져오세요.
ल अब हामी 5 नम्बरमा जाउँ। 5 नम्बरमा चाहिँ के भन्दैछ, यजागा थारुन फोङ्गुरो छागप हेया हानुन इयुनुन मोसिम्निका। महिलाले भनेको महिलाले अरू थारुन खोङ्गु भनेको अरू औजारद्वारा काम गर्नुपर्ने, हेया हानुन भनेको काम गर्नुपर्ने है, हेया आदा भनेको काम गर्नु, हेया आदा भनेको काम गर्नुपर्ने हुनु है। जस्तो हेया हानुन भनेको गर्नुपर्ने कारण चाहिँ के हो भनेर सोधेको छ। अब यसको चाहिँ हामीले सुफेनगा फुरजस भनेको स्पेनर भाँचिएर हैन, स्पेनर भाँचिएर, स्पेनर भन्न भनिन्छ, स्पेनर फुरजस भनेको भाँचिएर है, फुरजिदा भनेको भाँचिनु हो, भाँचिएर आँसो अस लागो फुरजिदाबाट फुरजस भयो है। अनि सुफेनागा मुगवस भनेको स्पेनर, स्पेनर चाहिँ के अरे गरौँ भएर, भारी भएर गरौँ भएर भनेको है, गरौँ भएर। सुफेनागा नमुखस भनेको स्पेनर ज्यादै ठुलो भएर, ज्यादै ठुलो भएर। अनि सुफेनरुल इरबरस भनेको स्पेनर, स्पेनर इरबरिदा भनेको हराउनु, हराएर भनेको है, इरबरिदा भनेको चाहिँ हराउनु है। अब के चाहिँ रहेछ यसको चाहिँ हामी सुन्छौँ है त। ल अब सुन्छौँ।
5번. 여자가 다른 공구로 작업해야 하는 이유는 무엇입니까? 지금 무슨 작업을 하고 있어요?
지금 무슨 작업을 하고 있어요? अहिले कुन काम गर्दै हुनुहुन्छ भनेर चाहिँ पुरुषले सोध्यो है। अब हामी सुन्छौँ महिलाको उत्तर।
이 부품을 조여야 되는데 잘 안 되네요.
यी फुफुमुल यो पार्ट पूर्जालाई, फुफुम भनेको पार्ट्सलाई, छोया थेनुन्दे भनेको चाहिँ छोया थेइन्दे भनेको कस्नु पर्ने छ, तर छाल आन्दोने हो भनेको आन्दोने हो भनेको चाहिँ राम्रोसँग नहुने रहेछ भन्नु भनेको है। छाल राम्रोसँग आन्थोइदा भनेको नहुनु, नेहो लागेपछि रहेछ भन्ने हुन्छ, आन्थोने हो भनेको राम्रो नहुने रहेछ नि भनेर भन्दैछ है। अब त्यस पछाडि पुरुषले के भन्छ सुनौ।
스패너 치수가 안 맞는 것 같아요.
सुफेन छिसुगा, छिसु भनेको साइज है, छिसु भनेको चाहिँ साइज हो, छिसु भनेको चाहिँ साइज हो, साइज है। अब सुफेना छिसुगा भनेको स्पेनरको साइज चाहिँ आन मान्नुनगत काथायो भनेको मात्ता भनेको मिल्नु, मान्नुनगत काथा भनेको मिले जस्तो छ, आन मान्नुनगत काथा भने काथायो भनेको नमिले जस्तो छ। आजु छागुन छिसुए भनेको ज्यादै ज्यादै सानो साइजको सुफेनरो भनेको स्पेनरद्वारा हे पोसे हो गरी हेर्नुहोस् भनेर भनिसकेपछि अब के भन्छ भन्दाखेरि हेरौँ है त।
아주 작은 치수의 스패너로 해보세요.
알겠어요.
बुझेँ भनेर भन्दैछ है। अब के भन्छ फेरि,
작은 스패너로 해볼게요.
सानो साइजको स्पेनरद्वारा गरी हेर्नेछु भनौँ भनौँ है। छागुन सुफेनरो भनेको सानो सुफेनद्वारा गरी हेर्नेछु भनेर चाहिँ यसरी कुराकानी भयो। भनिसकेपछि अब यजागा थारुन खोङ्गुरो छागपेया हानु युनुस मोसिम्निका स्पेनर बाँचिएर हो त होइन, किन भन्दाखेरि यहाँनिर चाहिँ स्पेनर गर्मी के अरे गरौँ भएर हो त, स्पेनर अथवा सुफेना गरौँ भएर भारी भएर हो त होइन। अब स्पेनर ज्यादै ठुलो भएर यो चाहिँ हो, किन भन्दाखेरि ज्यादै ठुलो भयो, ज्यादै सानो साइजकोबाट हामीले ज्यादै सानो साइजको चाहिँ प्रयोग गर्नु पर्यो होइन। यहाँ आजु छागुन छिसुए सुफेनरो हेफोसे हो भनेको छ नि त। अनि यजाले प्रयोग गरेको सुफेनर चाहिँ ज्यादै ठुलो भयो, अनि सानो साइजको प्रयोग गरी हेर भनेर भन्दैछ। त्यो भएको भएर 3 नम्बर एन्सर भयो सुफेनरुल इरबरस भनेको सुफेन हराएर होइन, हराएको भन्ने कुरै भएको छैन। भनिसकेपछि अब यसको हामीले 5 नम्बर पनि सक्यौँ। अब केही बुझ्नु भएन भने थुक्की छिमन हेर्नु होला, अनि भिडियोलाई तपाईँले रिभिजन गर्दै दोहोऱ्याउँदै होइन, रिप्ले गर्दै हेर्न पनि सक्नुहुन्छ, रिवाइन्ड गरेर पनि हेर्न सक्नुहुन्छ, अनि दोहोऱ्याएर तेह्राएर पनि हेर्न सक्नुहुन्छ। यसरी गर्न सक्नुहुन्छ। र आज हामीले 38 पाठ सकेको छौँ। अब भोलि 39 पाठ हामी निरन्तर रूपमा भिडियो लिएर आएको छौँ। अब एक दिन चाहिँ भिडियो के भयो त भन्दा टेक्निकल प्रब्लमले गर्दाखेरि भिडियो अपलोड गर्न सकिएन। अब रेगुलर भिडियो हामी लिएर आउने नै छौँ होइन। हाम्रो कन्टिन्यू यसै गरी हाम्रो यात्रा यसरी जारी नै रहनेछ। तर तपाईँहरूको साथ चाहिँ हामीलाई चाहिन्छ है। तपाईँहरूले अलिकति साथ दिनलाई अलिक कन्जुसाइ गर्नुभएको होला होइन। धेरै साथीहरूमा तपाईँहरूले यो भिडियोलाई पुऱ्याइदिनु होला, हौसला स्वरूप हामीलाई पनि त काम गर्ने जागर ऊर्जा त मिल्नु पर्यो नि त होइन। हो, त्यसको लागि पनि तपाईँहरूको साथको आवश्यकताको महसुस गर्दै होइन, अनि तपाईँहरूको साथ मिल्नेछ भन्ने अपेक्षा राख्दै आजको कक्षाबाट बिदा हुन चाहन्छु। हस्त, अर्को कक्षामा हामी भेट्ने नै छौँ। भोलि अर्को कक्षा लिएर 39 पाठ लिएर आउनेछु। तबसम्मको लागि हस्त, नमस्ते, धन्यवाद, 감사합니다।